केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम ए काम।
मै गरौँला घरको काम।
छोरै मेरो प्यारो उसकी पियारी हो, पियारी हो, मै मिलाउला घरको तामझाम ए झाम ए।
यो म्युजिक क्षेत्रबाटै वर्ल्ड गिनिज बुकमा पनि नाम दर्ज भइसकेको छ अरे। यसको यात्रा कस्तो थियो, यो कसरी सम्भव भयो, यो कहिले चेली छोरी मान्छे होइन प्रोग्रामहरूमा जाँदै गर्दा त कहिले अर्गनाइजरबाट र कहिले त्यस्तो अडियन्सहरू पनि हुन्छन्, कहिले त्यस्तो दुर्व्यवहार भोग्नु पर्यो यहाँले?
हुन्छ।
आजको दिनमा बबिना किराँती सिङ्गर नभएको भए के हुन्थ्यो त? रिलेसन स्ट्याटस के हो अहिले बबिना किराँतीको?
आपाले भन्नुहुन्थ्यो मलाई, जन्मेर एकचोटिको जन्ममा मरेर जाँदाखेरि चाहिँ केही छोडेर जानुपर्छ, त्यो चाहिँ नाम हो।
एकदम।
तपाईँको म्युजिकको कुरा गर्नु पऱ्यो भने चाहिँ फेरि मेरो फ्यामिलीमा चाहिँ मलाई यहाँ म्युजिकमा ल्याउने चाहिँ परिवार हो। फेरि अब काम मैले भने कामले काम त मैले एउटा टाइममा त रेकर्डिङ त तपाईँको रेगुलर हुन्थ्यो क्या, बुझ्नुभयो नि। यो अब चाहिँ मैले रिसेन्टली चाहिँ चरी भए भुरुरु जान्थ्यो उडेरको भाग 2 पनि एकदमै गर्नुपर्ने छ क्या। मलाई त्यो धेरै प्रेसर भन्दा पनि अडियन्सले नै चाहिरहनु भएको छ। जसरी हामी नेपालभन्दा बाहिर रहेको नेपालीहरू छौँ नि, उहाँहरूले गर्दा चाहिँ मेरो चरी भए भुरुरु जान्थ्यो उडेर सन्चो छ कि बिसन्चो छ आउँथ्यो बुझेर भन्ने वर्ड छ नि, त्यो वर्डले चाहिँ
नाइस। हजुर, अघि तपाईँले जोडिहाल्नुभयो, लकडाउनले बबिना किराँतीलाई के असर गरे हो?
फेरि लकडाउनमा चाहिँ लक्की पनि भएँ। तपाईँ
नमस्ते एभ्रिवान, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। अर्जुन ब्राइल युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम एनबिएल पोडकास्टको हामी 10औं एपिसोडमा छौँ। 9 एपिसोड हाम्रा लागि विशेष बन्यो अनि सम्पूर्ण दर्शकका लागि पनि विशेष बन्यो, किनकि 9 एपिसोड निरज मल्ल उर्फ टुकीको पोडकास्ट सबैजनाले देश विदेशबाट सबैजनाले हेरिदिनु भयो, सबैजनाले मिठो प्रतिक्रिया दिनुभयो। सम्पूर्णलाई हाम्रो एनबिएल पोडकास्ट र अर्जुन ब्राइल युट्युब च्यानलबाट इन्टायर टिमबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज हामी अर्को विशेष अतिथि गेस्टसँग पुनः फेरि अर्को पोडकास्ट लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आजको विशेष गेस्ट यस्तो हुनुहुन्छ जसले नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। नेपालको विभिन्न भाषाका गीतहरू पनि गाउनुभएको छ, पूर्वदेखि पश्चिम धेरै फिल्मका गीतहरू पनि गाउनुभएको छ। झन्डै मलाई लाग्छ 400-500 हाराहारी गीतहरू उहाँले गाइसक्नु भएको छ। आज स्पेसली उहाँ रेड पान्डा इभेन्टले आयोजना गरेको कार्यक्रममा बहराइनमा हुनुहुन्छ। त्यही मौका छोपेर हामीले पनि उहाँसँग छोटो कुराकानी गर्ने प्रयत्न गरेका छौँ। सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै म ढिला नगरिकन उहाँलाई आजको हाम्रो 10औं एपिसोडमा स्वागत गर्न चाहन्छु। पछिल्लो समयकै अत्यन्तै चर्चित गायिका र अत्यन्तै व्यस्त गायिका अनि अत्यन्तै सुन्दरी गायिका बबिना किराँतीलाई आजको हाम्रो एनबिएल पोडकास्टको 10औं एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
Thank you so much तपाईँलाई पनि यो पोडकास्टमा जोइन गर्नुभएकोमा।
विशेष गरी फेरि पनि thank you so much अनि बहराइनमा हार्दिक स्वागतसँगै आज हाम्रो छोटो समय धेरै थाकेर पनि आउनु भएको छ अनि छोटो समय हाम्रा लागि पनि निकालिदिनु भयो, त्यसका लागि पनि फेरि एकपटक धेरै धेरै धन्यवाद यहाँलाई।
सेम लाइक तपाईँलाई पनि thank you so much. अब तपाईँहरू पनि यहाँ कति धेरै व्यस्त भएर पनि यस्तो अहिलेको सोसियल साइटहरूलाई युज गरेर यहाँ बहराइनमा बसेर पनि आफ्नो कामहरू गर्दा गर्दै पनि यो पोडकास्ट चलाइरहनु भएको छ र यहाँ जोइन हुन पाउँदा त म झनै खुसी छु। तपाईँलाई पनि thank you so much.
कस्तो लागिरहेछ बहराइनको बसाइ? अनि फर्स्ट अफ अल त म तपाईँलाई जोड्न चाहिहालेँ, यसरी इन्टरनेसनल टुरहरू गरिरहँदा बहराइनको यात्रा चाहिँ कस्तो रह्यो यहाँको?
म खास हिजो रेड पान्डा इभेन्टको त्यो सोको लागि आएको थिएँ हिजो ज्यान 23मा, अनि राम्रै भयो अनि सो पनि सकिसक्यो। अस्तिको दिन नेपालबाट आइपुगेर रेस्ट नै गरियो। अनि अहिले अब धेरै ठाउँहरू त अब बहराइन त घुम्न त पाएको छैन, आज एक दिन डल्लै छ पुरै बाँकी नै छ घुम्नको लागि। रमाइलो अब अरू ठाउँ जस्तै अब हुन्छ नि, एउटा आफ्नो टुरमा आएको बेला सबै ठाउँ पनि देखिने घुम्ने पनि होइन, त्यो ठाउँहरू भएकोले एकदम रमाइलो नै भइरहेछ अहिलेसम्म।
बहराइन पहिलो पटक होइन?
पहिलोचोटि।
यसरी इन्टरनेसनल टुर तपाईँ अहिलेसम्म कतिवटा देश जानु भइसकेको छ?
त्यति धेरै पनि गरेको छैन, किन भन्नुहुन्छ भने म जुन बेला म्युजिकबाट गर्दै गर्दाखेरि काम भइरहँदाखेरि अब कोरोना लकडाउन सबै कुराले पनि ठ्याक्कै त्यही बेला चाहिँ भइदिएपछि चाहिँ म पछाडि चाहिँ अब धेरै होइन 4-5वटा देशहरू गएँ होला अहिलेसम्म।
यसरी धेरै देशहरू, अझ भनौँ मान्छेको एउटा सपना हुन्छ विदेश घुम्ने होइन।
हजुर हजुर।
इभन लाइक हामी पनि अहिले रोजगारको सिलसिलामा छौँ, तपाईँ जस्ता धेरै नारीहरू वैदेशिक रोजगारमा अथवा स्टडीमा भनौँ न पढ्नको लागि जानुहुन्छ। यसरी तपाईँ आफ्नो प्रोग्रामको लागि विदेशमा आउँदै गर्दा कस्तो अनुभूति हुँदो रहेछ?
यो कुरा चाहिँ मैले अहिले चाहिँ म अहिले पछिल्लो समय चाहिँ त्यस अब धेरै ठाउँमा बाहिर नेपालभित्रै पनि धेरै प्रोग्रामहरूमै कामहरू गरिरहेको छु, प्रोग्रामहरू भइरहेछ। यी तपाईँले ठ्याक्कै जोडेको कुरा चाहिँ मलाई ठ्याक्कै याद आयो। म भर्खर भर्खर मात्रै त्यही 10-15 दिन अगाडि म कुवेत गएको थिएँ। त्यो बेला चाहिँ मैले त्यो फिल चाहिँ मैले जब म प्लेनमा चढेँ नि त्यो बेला सबै नेपालीहरू चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ म्याक्सिमम् डोमेस्टिक वर्कको लागि चाहिँ गएको देख्दाखेरि चाहिँ मैले कति हुन्छ नि मन दुखेर आएको जस्तो फिल भयो क्या होइन। हुन त हामी बाध्यता हो नेपालीहरू जहाँ छौँ, हुन त हामीलाई यही कुरा नेपालीहरू हुनुहुन्छ र नै फेरि हामी एक अर्कामा कनेक्सन छ हामीसँग।
हो, एकदम कनेक्सन चाहिँ त्यही त।
तर तपाईँले भने जस्तै एज अ म पनि यो फिल्डभन्दा बाहिर भएको भए सायद मेरो पनि बाध्यता नेपाल छोडेर बाहिर जानु नै हुन्थ्यो होला होइन।
हो
त्यो हिसाबले हेर्दा चाहिँ तपाईँलाई मलाई मनमा ओहो मैले चाहिँ टाइममा एउटा केही न केही मैले करियर बनाउँछु भनेर यो फिल्डलाई रोजेँ। अनि आज 10-12 वर्ष पछाडि यो टाइमहरूलाई मैले अहिले गरिरहेको छु, काम पाइरहेको छु होइन। त्यो हिसाबले चाहिँ आफूलाई अहिले एज अ आफ्नो प्रोफेसनली नै टुर गरिरहेको छु नि त कामलाई लिएर, त्यो गर्दा चाहिँ आफूलाई खुसी लाग्छ। तर तपाईँले मैले भने नि अरू देख्दाखेरि चाहिँ ओहो हामी कस्तो बाध्यतामा छौँ जस्तो चाहिँ फिल हुँदो रहेछ क्या
हो, विदेशले धेरै कुराहरू सिकाउँछ होइन। अब मान्छेहरू कतिपयले सपना पुरा गर्नको लागि पनि जाने गर्छन् होइन, कतिपयहरू आफ्नो जीविकोपार्जन गर्न पनि रहर पनि छ नि त होइन।
एकदमै। कसैको रहर
नेपालको परिस्थिति नै त्यो छ अहिले त।
एकदमै।
एउटा एज अ लाइक आर्टिस्ट भएर यसरी विदेश घुमिराख्दा चाहिँ हुन्छ नि, अब कतिपय जुन आफ्नो कला भए तापनि होइन, कला देखाउन नपाएको पनि पाइन्छ हामीले। अघि तपाईँले जोडिहाल्नुभयो, लकडाउनले बबिना किराँतीलाई के असर गरे हो अलिकति?
लकडाउनले चाहिँ यस्तो हो, म भर्खर भर्खरै आइरहेको थिएँ होइन, अनि भर्खर मेरा गीतहरू भर्खर गरिरहेको थिएँ। अब म्युजिकल्ली सिक्दै आएको त म धेरै वर्ष अगाडिदेखि, तर अफिसियली
ठ्याक्कै कति वर्ष भयो गीत सङ्गीत क्षेत्रमा?
अब त म 11 वर्ष क्रस गरिसकेँ यो म्युजिकमा स्ट्रगल गरेको। 4-5 वर्ष त तपाईँको कन्टिन्यू क्लासहरू गर्दा बितेको छ। त्यो पछाडि भूकम्प होइन, अनि ल के भन्छ नाकाबन्दी, अनि यो सब कोरोनाले हाम्रो मेरो करियरको 5 वर्ष जति त्यत्तिकै भनौँ न सबैको, तर मेरो म्युजिकली करियरमा चाहिँ त्यो कुराहरू पनि भए त्यो बिचमा। अनि लकडाउनले चाहिँ मलाई यस्तो फेरि लकडाउनमा चाहिँ लक्की पनि भएँ। तपाईँको मेरो पहिलो गीत थियो जसरी अहिले धेरै माया गर्नुभएको छ मलाई, चरी भयो भुरुरु जान्थ्यो उडेर भन्ने गीत।
यो गीत अत्यन्तै दर्शकको,
यो गीत चाहिँ फेरि तपाईँको लकडाउनभन्दा 1.5 वर्ष 1 वर्ष अगाडि मैले निकालिसकेको गीत हो कि।
त्यही त, त्यो यो गीतको कुरा गर्नुपर्दा धेरै पहिला निक्लिएको हो होइन, तर पनि अहिले टिकटकमा
त्यो गीत चाहिँ तपाईँलाई होइन, त्यो अझै म तपाईँलाई भन्दैछु, लकडाउनले चाहिँ मेरो लागि चाहिँ मेरो लाइफमा चाहिँ प्लस चाहिँ गरिदिएको छ क्या त्यो कुरा। कहिले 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 नेगेटिभ कुराहरूले पनि कसैको राम्रोको लागि हुन्छ भन्ने जस्तो फिल होइन।
राम्रैको लागि हुन्छ जे
हेल्थको हिसाबले त हेल्थ वाइज तपाईँ हरेक कुराको व्यापारको हरेक कुरा त डामाडोल भए होइन, तर मेरो चाहिँ यो गीत चाहिँ कस्तो समसामयिक चाहिँ त्यो बेला भइदिएछ कि जसरी हामी नेपालभन्दा बाहिर रहेको नेपालीहरू छौँ नि, उहाँहरूले गर्दा चाहिँ मेरो चरी भए भुरुरु जान्थ्यो उडेर सन्चो छ कि बिसन्चो छ आउँथ्यो बुझेर भन्ने वर्ड छ नि, त्यो वर्डले चाहिँ टाढा भएपछि तपाईँको नजानु नआउनु होइन, जुन ठाउँमा छ त्यही ठाउँमा बस्नु पऱ्यो नि त, सीमित भएर बस्नु पऱ्यो।
भए। नाइस। हजुर, त्यही ठाउँमा नै सीमित भएर बस्नुपर्ने है।
त्यो बेला चाहिँ मेरो गीत त्योभन्दा अगाडि आइसकेको गीत त्यो तपाईँको मैले काम गरेर राखिरहेको थिएँ, मलाई यसरी आउँछ यो गीत चल्छ भन्ने पनि होइन, तर म चाहिँ एकदमै आफू चाहिँ मैले राम्रो काम गरेको छु भन्ने चाहिँ एकदमै खुसी थिएँ क्या त्यो कुरामा चाहिँ। अनि लकडाउनमा चाहिँ ठ्याक्क टिकटकले क्या मलाई अझै तपाईँको भन्नुहुन्छ टिकटकमा चाहिँ त्यो एउटा पार्ट भाइरल नै भइदियो एक हिसाबले। भाइरल भने जस्तो अब भनेपछि चारैतिर भनौँ न टिकटक धेरैले बनाउनु भयो त्यो बेला। अनि त्यो पछाडि एक्कासी मलाई सबले टिकटकहरू पठाउन थालेपछि सबै पार्टको टिकटक आयो होइन। अनि त्यसले चाहिँ मलाई प्लस गरेको। तर अर्को बेफाइदा भनेको चाहिँ मैले रिसेन्टली कामहरू प्रोग्रामहरू गर्न पाएन नि त, त्यही बेला चाहिँ ठ्याक्कै बितिरहेको थियो।
त्यो त्यो सबैको जीवनमा त्यो बितिरहेको थियो होइन।
तर मलाई त्यसले चाहिँ थोरै लकडाउनले नै मलाई टिकटकबाट चाहिँ अलिकति राम्रो पनि भयो। र अहिलेसम्म तपाईँलाई जोड्नुभयो नि त्यस्तो गीतहरू भनेको चाहिँ मैले अहिले फिल गर्छु र हामी पछिसम्म पनि म फिल हुँदो रहेछ क्या, जति हामीले कतिवटा काम गर्यो भन्नेसँग भन्दा पनि कस्तो कस्तो काम गर्यो भन्ने तपाईँ क्वालिटीमा चाहिँ गर्दाखेरि चाहिँ मेरो चाहिँ सबैले भन्नुहुन्छ कि लाइफ टाइम एउटा गीत चाहिँ तिमीले दिएको छौ भन्ने हुन्छ नि।
क्वान्टिटी भन्दा पनि क्वालिटी हो, मेमोरी हुने।
यसको लागि चाहिँ मैले हाम्रो स्रष्टा सर्जक डिआर अठु दाई कम्पोज लिरिक्स नै उहाँलाई एकदमै श्रेय उहाँलाई जान्छ कि, किनभने उहाँसँग भएर आयो नि त त्यो गीत। अनि thank you भन्छु जहिले पनि दाइलाई।
आजको दिनसम्म बबिना किराँती झन्डै मैले अघि पनि उद्घोष गरिसकेँ, झन्डै 500 हाराहारी गीत गाइसक्नु भएको छ यहाँले होइन। यो गीत गाइरहँदा यहाँसम्म आइरहँदा चाहिँ ठ्याक्कै बबिना किराँती भनेर चिनाएको गीत चाहिँ तपाईँलाई कुन जस्तो लाग्छ?
यस्तो रहेछ, मेरो गीतको फेरि लिसनरहरू चाहिँ फरक फरकै हुनुहुन्छ हौ फेरि यस्तो होइन, किनभने तपाईँलाई चरी भयो भुरुरु जति हुन त अल नेपालले नै सुन्नु भएको छ यो गीत चाहिँ, किन भन्नुहुन्छ भने तपाईँको मान्छे अब इन्टरटेनिङ डान्सिङ यताउता भन्दा पनि सुन्ने फिलिङ्स हुन्छ नि, फिल त तपाईँको नेपालीहरूको सबै भनौँ न सबैको एउटै त फिल होइन।
त्यही त,
त्यो गीतको लिरिक्सले छोएपछि चाहिँ तपाईँलाई त्यो हिसाबले सबैले सुन्नुभएको छ। त विशेष गरेर पूर्वेली भेगमा चाहिँ यो गीतले मलाई बबिना किराँती भनेर एक हिसाबले चिनायो, धेरै नै माया पनि धेरै पाएँ। अनि तपाईँको पश्चिमतिर हेर्नुभयो भने अलिकति पश्चिम साइडमा अँध्यारो औँसीको रात भन्ने छ, त्यो गीतले एकदमै राम्रो गर्यो।
त्यही त,
अर्को फिल्म लाइनमा पनि हेर्नुभयो भने तपाईँको आइटम गीत बेचिदिन्थे यो जवानी, मैले भने हो तपाईँको चरी भए बेचिदिन्थे ओइ भन्यो सँगसँगै आएको गीत हो कि फेरि मेरो लाइफमा, बुझ्नुभयो नि, मेरो करियरमा चाहिँ त्यस्तो धेरै छैन कि एक वर्षभित्रै आएको गीत हो सबै गीत होइन।
बेचिदिन्थ्यो। यो त झन्डै 6 वर्ष अगाडिको गीत हो है।
अनि तपाईँको बेचिदिन्थे यो जवानीको लिसनर फरक छ होइन, तपाईँको चरी भएको फरक छ, अनि यता अँध्यारो औँसीको फरक छ।
त्यही त, ओइ भने
त्यस्तै गरेर सबै खालको गीतहरू चाहिँ अरू अरू गीतहरू पनि सबै मैले आफूलाई चाहिँ जहिले लकी पनि सम्झिन्छु कि कस्तो धेरै भेराइटी भएको गीतहरू, भेरिएसनमा गीतहरू गाउनु पाएको छु होइन। त्यो चाहिँ कसैले मलाई विश्वास गरेर मेरो भोकललाई, मेरो आवाजलाई विश्वास गरेर धेरै प्याटर्नको गीतहरू गाउन पाएँ नि त। त्यो भएर चाहिँ यही गीतले चिनायो भन्दा पनि अझै बाँकी छ गर्न त, तपाईँको अझै तपाईँले मैले अझै गर्नु त धेरै छ, तर अहिलेसम्म चाहिँ जस धेरै गीतहरूले धेरै खालको गीतहरू गाउनु पाएँ।
छ हो, त्यही त।
त्यो भएपछि फरक फरक श्रोता हुनुहुन्छ, उहाँहरूले कसरी चिन्नुहुन्छ भन्ने।
अनि त्यही त, अब भर्खरै पनि कुरा गर्नुभयो, पूर्वका गीतहरू पनि गाउनुभएको छ यहाँले, पश्चिमका गीतहरू पनि गाउनुभएको छ, फिल्म लाइनका गीतहरू, मेलोडी सबै टाइपका गीतहरू गाइरहँदा विभिन्न प्रोग्रामहरूमा पनि जानुहुन्छ होइन।
एकदम।
अडियन्सहरू कसरी बाँडिएको जस्तो लाग्छ तपाईँलाई? कुन अडियन्सले धेरै रुचाइएको हो कि जस्तो महसुस हुन्छ तपाईँलाई चाहिँ पूर्व पश्चिमको अडियन्सहरू?
एकदमै पूर्वमा तपाईँको मैले भने नि, मैले अहिले चाहिँ म यही कुरा जोडेँ क्या, मलाई मेरो आफ्नो हुन्छ नि मेरो दाईको दिदीको छोराछोरीहरूले चाहिँ कहिले कहिले मतलब टिनेजहरूले थोरै पर्सेन्ट मात्र छ नि त टिनेज कि जसले मेरो चरी भएहरू जस्तो गीतहरू सुन्ने, किन भन्नुहुन्छ नि अहिलेको ट्रेन्ड अनुसारको गीतहरूलाई फलो गरेर आउँछ।
हो, त्यही त, त्यही त।
तपाईँको अहिले त इन्टरटेनिङ रमाइलो गर्ने धेरै मान्छेहरूको जमात छ नि त, अनि सुन्ने गीतहरू त कमैले सुन्छन् होइन। त्यो भएपछि मेरो चाहिँ अडियन्स चाहिँ ठ्याक्क मैले भनेको 25 क्रस धेरै है, त्योभन्दा माथिको, अनि थोरै पर्सेन्ट चाहिँ छ टिनेजहरूले पनि सुन्ने होइन। त्यही अनुसार अब भेग अनुसार हुन्छ कुन खालको गीत सुन्ने भन्ने। त्यो एज वाइज चाहिँ मैले हेरेँ भने मेरो ऱ्यान्डमली तपाईँको युट्युबमै पनि हेर्न पाइन्छ नि त, त्यो हेर्दाखेरि 25 माथिको मान्छेहरूले हेरेर हुन्छ क्या मेरो गीतहरू चाहिँ, लिसनरहरू चाहिँ।
त्यही त, त्यही।
अनि प्रोग्रामहरूको त्यही त कुरा गर्दाखेरि चाहिँ प्रायः म सबै खालको गीतहरू नै पर्फर्म गरेर हुन्छु।
चल्छ।
त्यसमा चाहिँ अब अहिलेको मान्छेहरूले विशेष गरेर डान्सिङ नम्बरहरू रुचाउँछ नि त, त्यो चाहिँ डान्सिङ सङहरू नै स्टेजमा चाहिँ धेरै
तपाईँको अलिकति भोकलमा पनि त्यो डान्सिङ होइन, बोल्ड टाइपको त्यो एकदम स्विट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो धेरैको पनि त्यो अलिकति पन्चिङ डान्सिङ स्टेज।
तपाईँ भर्सटाइल पनि हो, किनभने त्यो चरी भए होइन, त्यो गीत भयो, औँसीको रात, अनि अब पछिल्लो समयका गीतहरू हेर्ने हो भने जुन मट्टीमालाको गीत भन्नुभयो, धेरै फरक गीतहरू हो नि त होइन।
हजुर।
मान्छेले एउटा हिजो पनि मैले जुन तपाईँले पर्फर्म गरिरहँदा स्टार्टिङबाटै हाई स्केलको गीत गाउनुभएको थियो कि होला, यस्तो हाई स्केलको गीत गाएर अनि यति धेरै गीत गाउनु छ, यति धेरै अडियन्सलाई नचाउनु छ, गाह्रो हुन्छ होला नि भन्ने मलाई चाहिँ फिल भएको थियो। मैले इभन मेरो साइडमा बस्ने दाइलाई पनि सोधेको थिएँ कि होइन।
ए
अनि त्यही त, यो हाई स्केलको गीतहरूले चाहिँ अलिकति भोकललाई त लो गरिदिन्छ नि त होइन?
अलिकति त्यही त, गीतहरू यस्तो हुन्छ अब तपाईँको त्यही अनुसार गाउनु, स्टेजमा पर्फर्म गर्दा चाहिँ मैले चाहिँ प्रायः स्लो बिटहरूलाई अगाडि गाउँदै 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 लिएर अनि त्यो गरिरहेको हुन्छु, किनभने भरे त्यो फेरि अगाडि नै डान्सिङ नम्बरहरू हाई पिचहरू धेरै गाउनु थाल्यो भने त तपाईँको लास्टमा आएर लो गायो भने त त्यो नोटमै बस्दैन कि एउटा कुरा चाहिँ।
अगाडि हो, त्यही त। लो गायो त्यही त, त्यही त। नोटमा नि बस्दैन, अर्को कुरो फेरि अडियन्स पनि एकदम मन
अर्को फेरि त्यो हुन्छ नि, माहौल पनि त्यस्तै भइरहेको हुन्छ होइन। अब त्यो भोकल चाहिँ आफै खै कति कुराहरू चाहिँ पाएर आएको हो कि है, त्यो पनि फिल हुन्छ।
त्यही त। अब पछिल्लो समयको अत्यन्तै चर्चित गीत तपाईँको फिल्मको गीत होइन, स्वस्तिमासँग स्वस्तिमा नाचेको गीत, त्यो गीत अलिकति सुन्न मन लाग्यो।
ए हजुर हजुर,
धेरै अडियन्सलाई यो गीत TikTok, Facebook, Instagram, any social मिडियामा भाइरलै छ, तर चाहिँ धेरैले चाहिँ बबिना किराँतीले गाएको हो भनेर धेरैलाई चाहिँ नोट नभएको पनि हुनसक्छ।
हो यो फेरि हाम्रो
आज थोरै त्यो गीत हाम्रा स्टुडियोमा हाम्रो लागि र सम्पूर्ण अडियन्सको लागि चाहिँ गुनगुनाइदिनुहोस् न।
हाम्रो निश्चल दाई र स्वस्तिमा खड्का उहाँहरूको फिल्म बेहुली फ्रम मेघुली भन्ने फिल्ममा मैले पनि अब मलाई कहिले कहिले गीत गाउनुभन्दा अलिकति अगाडि जोड्न चाहेँ उहाँहरूलाई पनि सम्झेर, किन भन्नुहुन्छ भने हाम्रो जयन जे वाइबा उहाँ कम्पोजर हुनुहुन्छ होइन। अनि कहिले कहिले यो मैले पाएको भनेकै सबैभन्दा कुरा चाहिँ लाइक म आफ्नो तरिकाले काम गरिरहेको मान्छे, सबै खालको गीतहरू अरूले गाउन दिनुहुन्छ, ठ्याक्क मुभीसँग पनि जोडिनु पाएँ कि हाम्रो जयन दाईको ठुलो हात छ त्यसमा चाहिँ। उहाँहरूले पनि त्यसरी हामी नजिकको चिनजानको निश्चल दाईहरूसँग त्यस्तो पनि होइन, तर उहाँहरूको एउटा ब्यानरमा काम गर्नु पाउनु चाहिँ सबै त्यो पनि लक्की हो त्यो पनि है।
एकदम एकदम हो, हो।
किन भन्नुहोस् भने चाहना हुन्छ।
धेरै अडियन्सको चाहिँ त्यो चाहना हुन्छ।
अर्को चाहिँ अडियन्सको भन्दा नि सिङ्गरको पनि एज अ राम्रो प्रोजेक्टमा काम गर्नु पाए हुन्थ्यो भन्ने, किनभने फाइनेन्सियल कुरा गऱ्यो भने पनि तपाईँको एउटा गीतलाई लगानी गर्नु पऱ्यो भने कति लाग्छ होइन।
हो, त्यही त, त्यही त।
त्यो हिसाबले चाहिँ अब उहाँहरूले कहाँबाट मेरो भोकललाई जस चुज गरिदिनु भएछ, त्यो पछाडि चाहिँ मैले त्यो गाउनु पाएँ।
गीत पनि युनिक छ नि त है।
त्यो युनिकनेस भएरै होला सायद है, त्यो गीत पनि राम्रो भयो। त्यो फेरि ठ्याक्कै यो तिज ताका आएको थियो नि त, रिलिज भएको थियो, अनि मुभी पनि त्यो बेलै आएको, अनि ठ्याक्कै
त्यही त, त्यही त। यो हुन त अब केही पछि कुरा गरौँला, यो मुभीको विषयमा पनि केही विवाद पनि आएको थियो होइन। अब हुन त तपाईँ नजिकसँग रिलेटिभ पनि हुनुहुन्छ होइन, किनभने अलिकति हल पाएन भन्ने किसिमका कुराहरू पनि आएको थियो होइन। पछाडि चाहिँ निश्चल दाईको एउटा स्ट्याटस चाहिँ अब चाहिँ मैले घर घरमै सिनेमा लगाउँछु भन्ने कुराहरू पनि आएको थियो। यो कुराहरूलाई यहीँ छोडिदिउँ। अहिले भने तपाईँको मुखारबिन्दुबाट एउटा त्यो मिठो गीत।
एकदमै एकदमै मैले सम्झेर है दाईहरूलाई सम्झेँ, किनभने मुभी इन्टायर टिमलाई पनि thank you so much. अनि अहिले स्टेजमा पनि मैले तपाईँले भने जस्तो एउटा म चाहिँ गीतहरू चाहिँ कन्टिन्यू गरिरहेको, तर मान्छे मैले नि कसले गायो भन्ने होइन, स्टेजमा जाँदा पनि औ तपाईँको गीत हो, धेरै गीत त्यो भन्ने क्या।
धेरै अडियन्सले हिजो भन्नुभयो नि त।
यो गीत गुनगुनाइन्छ है त, सँगै गाऊँ न बोलायो भने।
हस्।
केही नभने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घरको काम ए काम, छोरै मेरो प्यारो उसकी पियारी हो पियारी हो, मै मिलाउला घरको तामझाम ए झाम, यति ल।
मै गरौँला घरको काम। हस्, thank you so much. अनि त्यही त अघि भर्खरै मात्र पनि भन्नुभयो तपाईँले धेरै गीतहरू गाइसक्नु भएको छ, झन्डै 500 गीतहरू गाइरहँदा बबिना किराँतीलाई किन धेरै गीत चाहिँ धेरैले सुनेको तर मान्छे चाहिँ किन नोट नभएको, तपाईँ मिडिया क्षेत्रमा आउन नखोजेर हो कि होइन? अनि धेरै पछिल्लो समय अत्यन्तै राम्री पनि हुनुहुन्छ, धेरैको चाहना के हुन्छ भने अगाडि फोन साइडमा बसेर आफूले गाएको गीतमा आफै मोडलिङ गरौँ, चिन्यौँ भन्ने पनि हुन्छ। यहाँलाई कहिले लागेन त्यस्तो?
यस्तो अब मिडियाले नखोज्ने नगर्ने भन्ने नै होइन, तर एउटा फेज यस्तो हुँदो रहेछ जुन बेला सबैभन्दा स्टार्टिङमा भइन्छ नि, त्यो बेला चाहिँ मिडियाले कभरेज गर्दाखेरि पनि आइन्थ्यो गरिन्थ्यो होइन। पछाडि पछाडि के हुन्छ त्यही कुरा चाहिँ अब आफ्नो काममा पनि फोकस हुन थाल्दो रहेछ क्या धेरै, बुझ्नुभयो नि।
त्यही
रेकर्डिङ काम मेरो फेरि करियरमै सुरुमै आयो गीतहरू राम्रो राम्रो भइदिएपछि म चाहिँ सबैभन्दा यस्तो रहेछ, अहिले त जमानै भाइरलको छ, मान्छे जसरी हुन्छ चिनिनु पर्यो देखिनु पर्यो भन्ने, त्यसले फाइदा पनि छ कति कुराहरूमा, फेरि नोक्सान पनि घाटा पनि हुनसक्छ छ होइन।
हो, एकदम नोक्सान पनि छ।
त्यो कसरी मेन्टेन गर्ने भन्ने कुरा।
अनि म चाहिँ यस्तो मान्छे होला सायद, खोइ म आफ्नो नेचर, मलाई चाहिँ गीतहरू सुरुमै अब केही राम्रो राम्रो गीतहरू आइसकेपछि कामको चाहिँ त्यति धेरै खाँचो चाहिँ भएन, बुझ्नुभयो नि। गीतहरू रेकर्ड जस्तै तपाईँले भन्नुभयो नि यति धेरै गीतहरू गाइरहँदाखेरि, किन भन्दाखेरि त्यो बिचमा आएको कामहरू हो क्या त्यो सबै। किन भन्नुहुन्छ नि म कि काम नपाएर छटपटेर कुनै सेक्टरमा गएर होइन हुन्छ नि, त्यो हिसाबले चाहिँ हो भने चाहिँ म हराएको हिसाबले हो भने चाहिँ म होइन मिडिया नै जानुपर्छ, मैले अब केही न केही अप्सन रोज्नुपर्छ आफूलाई भन्ने पनि सोच्थेँ होला। एउटा कुरा चाहिँ म आफू काममै आफ्नै खुसी भइरहेको थिएँ होइन, एउटा कुरा चाहिँ। अनि कामले काम, कामले काम तानिरहेको थियो, पाइरहेको थिएँ, त्यसमै खुसी हुँदाखेरि मेरो त्यो सेक्टरमा चाहिँ म हाइलाइटमा आउनुपर्छ, म देखिनै पर्छ भन्ने मनसाय पनि धेरै चाहिँ त्योतिर पनि ध्यान नगएको एउटा कुरा चाहिँ होइन। अनि अर्को कुरा चाहिँ म्युजिक भिडियोमा चाहिँ तपाईँको एज अ अहिले त मैले पनि आफ्नो युट्युबबाट नै काम गरिरहेको छु होइन, अब वर्षमा केही कामहरू आफ्नोबाट गर्ने भनेर सोचिरहेको छु।
त्यही त।
त्यसमा हुँदाखेरि चाहिँ तपाईँको आफै नै गर्ने भन्ने हिसाबले नखेल्ने नगर्ने भन्ने चाहिँ होइन, तर तपाईँ एज अ सिङ्गर तर सबैजनाले गीत गाइसकेपछि कति धेरैले भन्नुहुन्छ क्या, यो गीतमा पनि आफै खेलिदिनु, योमा पनि खेलिदिनु, भरे फेरि म फिल गर्छु म सिङ्गर हो कि मोडेल हो होइन, फेरि सबै गीतहरूमा आफै गर होइन, ठिकै छ तिमी यतिको त्यस्तो राम्रो त्यस्तो भन्दा पनि एज अ काम चलाउने तपाईँको आफूले मैले त्यो गीतलाई चाहिँ फिल गरेर भिडियो पनि राम्रो गर्नु सकेँ भने चाहिँ म गर्ने हो क्या होइन।
त्यही त, त्यही त।
त्यस्तो अहिलेसम्म धेरै गीतहरू त्यस्तो पनि छैन त्यो भएको।
यहाँको अलिकति डान्सिङमा पनि रुचि हो?
डान्सिङमा चाहिँ म पहिला चाहिँ अब भनौँ न सानो बेलामा चाहिँ एकदमै इन्ट्रेस्टेड थिएँ डान्समा। अनि अब अहिले त एज अ डान्सरै त्यस्तो हुने त होइन, तर स्टेजको लागि चाहिँ हामीलाई हल्का पर्फर्मिङ चाहिँ चाहिन्छ भन्ने टाइपले।
त्यही त। आजको दिनमा बबिना किराँती सिङ्गर नभएको भए के हुन्थ्यो त?
म
हजुर।
डान्सर पनि हुन्न थिएँ, तर मलाई हुन चाहिँ मन लागेको थियो बच्चामा। एउटा बच्चामा चाहिँ सिङ्गर भन्दा म डान्सर हुन्छु भन्ने जस्तो फिल हुन्थ्यो। अनि मिडियातिर जान्थेँ एकदमै।
अलिकति तपाईँ जर्नलिस्ट पनि अलिकति अध्ययन गरेको हो?
त्यो लाइन पनि एकदमै एकदमै मनपर्ने। अनि पहिले पहिले त अलिअलि काम पनि गरेँ। अहिले पनि तपाईँको धेरै कुराहरू भोकल नेरेसनहरू, डबिङ गर्ने कुराहरू, एडभर्टाइजिङहरूको कुराहरू होइन, प्रोग्रामहरू हल्का होस्ट गर्ने कुराहरू।
त्यही भएर नि मलाई हिजो तपाईँले त्यो कुरा सुनिरहँदा चाहिँ मलाई अलिकति डर लागिरहेको थियो कि कसरी गर्ने होला यो जर्नलिस्टसित गाह्रो हुन्छ।
ए होइन होइन, तपाईँ त होइन, तपाईँ राम्रो बोल्नु हुँदो रहेछ नि, तपाईँको भोकलमा त्यो छ नि, अहिले पनि त कुरा गर्दा रमाइलो भइरहेछ नि त। त्यो इन्ट्रेस्टेड थिएँ म, त्यो लाइन पनि हुन त अहिले पनि गर्दा केही फरक पर्दैन, तर अब पछि पनि गर्नु सकिएला होइन।
Thank you.
त्यो
त्यही त। अब चाहिँ मैले अघि पनि जोडिहालेँ, मैले यो अघि नै जोड्छु भनेको थिएँ, त्यो बाँकी रह्यो होइन। यसरी धेरै देशका कार्यक्रमहरू गरिराख्नु भएको छ होइन, विदेशका कार्यक्रमहरूमा जानुहुन्छ। इभन एउटा चेली छोरी मान्छे होइन, प्रोग्रामहरूमा जाँदै गर्दा त कहिले अर्गनाइजरबाट र कहिले त्यस्तो अडियन्सहरू पनि हुन्छन्, कहिले त्यस्तो दुर्व्यवहार भोग्नु पर्यो यहाँले?
हजुर। त्यस्तो त छैन, किन कि यस्तो होला हुन त फेरि
कुनै मोमेन्ट छ त्यस्तो? ठ्याक्कै अर्गनाइजर त्यो तोक्नु परेन, त्यो छ भने?
होइन होइन होइन, त्यस्तो चाहिँ म छैन। अर्को कुरा चाहिँ म फेरि कति कुराहरूमा यस्तो भन्छु है, अब कि त मेला महोत्सवको मान्छेहरू हो भने चाहिँ तपाईँको अलिअलि अब त्यतिखेर मेला महोत्सव रमाइलोको बेला त मान्छेहरूले पिउएर पनि आएको हुन्छ, कति त्यस्तोमा गलत इन्टेन्सन त्यस्तो हुनसक्छ होइन। तर मान्छेलाई, तर तपाईँको त्यो मान्छेलाई दुर्व्यवहार गरी माग्ने मान्छे चाहिँ फेरि आफूमा पनि भर पर्छ क्या।
त्यही
त्यो चाहिँ म फेरि तपाईँमा डिपेन्ड हुन्छ क्या, तपाईँलाई कसले कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ होइन। त्यो अचानक कहिले कहिले हुन सक्नु अर्को कुरा हो होइन, त्यो भवितव्य कहिले कहिले हुनसक्छ मैले भने। तर जानी जानी इन्टेन्सन नै त्यस्तो भएको मान्छे चाहिँ मैले लाइफमा आजसम्म धेरै सायद म कुनै ठाउँमा पनि जोडिएको छैन त्यसरी, किनभने म आफै पनि म आफूलाई सेल्फ हुन्छ नि, त्यो हिसाबले पनि उहाँहरूसँग मान्छेहरूसँग ट्रिट गर्ने भएर हो कि होइन, मलाई त्यस्तो टाइपले कुरा गर्ने होइन, त्यस्तो टाइपले अहिलेसम्म चाहिँ आजसम्म छैन।
अहिले हामी हिजो मात्र भेट्यौँ होइन, जुन हामी यसरी कुरा गऱ्यौँ, अलिकति आर्टिस्टमा चाहिँ धेरै आर्टिस्टहरूसँग हामी चाहिँ इन्ट्रेक्ट गरिसक्यौँ, कुराकानी गरिसकेका छौँ होइन।
हजुर।
धेरै आर्टिस्टको कस्तो हुन्छ भने अलिकति नचिनेको मान्छेहरूसँग नबोल्ने होइन, कुराकानी नगर्ने, आफ्नो जुन वेट छ त्योमा बस्ने होइन, जुन गीत गाउने त्यस्तो धेरै देखेका पनि छौँ।
ए ए ए।
जुन तपाईँको जुन नेचर छ होइन, एकदम हुन त हामी एउटै फ्यामिली भएर यसरी कुराकानी गऱ्यौँ, होइन, सबै कुराहरू भयो, त्यो भएर पनि हामीलाई लागेको पनि हुनसक्छ। एकदम नम्र स्वभावको हुनुहुँदो रहेछ। तर जुन क्यारेक्टर तपाईँको गीतहरू बोल्ड टाइपको गीतहरू छ नि, त्यसले चाहिँ बबिना किराँती अलिकति घमण्डी हो कि है भन्ने धेरैलाई लाग्न पनि सक्छ।
घमण्डी होला। लाग्छ लाग्छ
यदि जो मान्छेले तपाईँसँग एकचोटि मात्र सङ्गत गरेको छ, जो मान्छेले एकचोटि मात्र भेटेको छ, त्यो मान्छेले त पक्कै पनि तपाईँलाई नजिकबाट एकदम मजाले चिन्न सक्छ होइन?
एकदमै। होइन, यो मेरो तारिफ हो कि त्यस्तो त होइन।
अलिकति नम्र स्वभावको पनि हो तपाईँ?
यस्तो म जहिले भन्छु कि मान्छे जे हो त्यो भयो भने कहिले पनि सकिँदैन होइन। लाइक मेरो नेचर नै यो हो भने म जहिले यस्तै हो होइन। तर तपाईँ मान्छेको अगाडि चाहिँ बन्नु चाहनुभयो भने, तपाईँ जे होइन त्यो बन्नु चाह्यो भने चाहिँ, चाहनुभयो भने चाहिँ चेन्ज हुने हो तपाईँ होइन। भनेको म सायद यस्तै, मैले भने म तपाईँहरूसँग होइन, म फेरि मान्छे चाहिँ चिन्न चाहिँ चाँडै चिन्छु है फेरि है, एकदमै चाँडो चिन्छु मान्छे। म आफूलाई त्यो चाहिँ लाग्छ क्या, चिन्छु। तर चिनेपछि कति डिस्टेन्समा रहने भन्ने कुरा एउटा अर्को कुरा हो होइन मान्छेहरूसँग। तर आजसम्म म धेरै मान्छेहरूसँग कनेक्टेड नै हुन्छु।
हो, त्यो फाइदाजनक पनि छ फेरि।
किनभने नि तपाईँको त्यो मलाई फाइदा होस् भनेर भन्दा पनि मेरो नेचरै हो कि खै है। तपाईँको जस्तै अब तपाईँहरूसँग भेट भयो नि, यो सायद तपाईँहरूसँग भेटेपछि त्यो दिमागमै के अब तपाईँहरू हुनुहुन्छ त्यो ठाउँमा, त्यो ठाउँमा मलाई हुनुहुन्छ।
त्यही त, एकदम एकदम।
जस्तै नेपालमा, इभन नेपालमा धेरैवटा प्रोग्रामहरू गर्दा धेरै अर्गनाइजरहरूसँग जहिले पनि कनेक्सन भइरहेको हुन्छ क्या। त्यो तपाईँको हुन्छ नि, त्यो माहौलै त्यस्तै बनिदिरहेको हुन्छ क्या। जाँदा सबले भन्नुहुन्छ कस्तो त्यो कसैले कति धेरै माया गरेर नानु तिमी त बहिनी, तिमी त बुनु भनेर होइन, कतिले मायाले हुन्छ नि त्यो आफ्नै जस्तो फिल गरेर त्यो एउटा भनिरहेको हुन्छ। म पनि त्यस्तै भएर हो कि खोइ आफै हुन्छ हौ त्यो एट्याचमेन्ट नै आफै भइदिने क्या।
मलाई एउटा रमाइलो इन्ट्रेस्टिङ कुरा सोध्न मन लाग्यो होइन?
हजुर।
प्रेमको मायाको कुरा पनि गर्नुभयो यहाँले। यदि तपाईँ राजी हुनुहुन्छ भने भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ होइन?
ए अँ हजुर।
रिलेसन स्ट्याटस के हो अहिले बबिना किराँतीको? धेरै अडियन्सलाई के हुनसक्छ भने अलिकति चञ्चले स्वभावको पनि छ, राम्री पनि छ, सिङ्गर पनि हो होइन?
खै फेरि है हो हो हो
ऊ सिङ्गल छ कि मिङ्गल छ त भन्ने प्रश्न पनि हुनसक्छ हाम्रो अडियन्सले होइन?
होइन होइन, अब यस्तो हुन त कोही कलाकारले पनि भन्दैन भन्छ। अब अहिले स्टिल सिङ्गलै छु, खोजिरहेको छु, अब भइसक्यो उमेर होइन।
यो सिङ्गल भएको कारण चाहिँ इन्ट्रेस्टेड नभएर कि ब्रेकअप भएर सिङ्गल हो?
होइन,
यो दुईवटामा चाहिँ एउटा चाहिँ क्लियर पारिदिनु पर्यो होइन त।
अब लभै नभएको, कसैसँग अफेयरमै नभएको त होइन, तर एउटा टाइममा त्यो भइसकेपछि अनि अब ब्रेकअप भनौँ न, त्यो भइसकेपछि चाहिँ एउटा होइन, हुन त्यो कुराले पनि धेरै कुरा सिकाएको हुन्छ।
सिकाएको हुन्छ।
अनि त्यो सिकाएपछि चाहिँ अब मैले मेरो करियरलाई फोकस गर्नुपर्छ, म हुँदैन भन्ने हिसाबले लागिसकेपछि चाहिँ तपाईँको अब एउटा सर्टेन एज क्रस गरिसकेपछि फेरि तपाईँको म मेरो लाइफमा केही गर्छु भनेर हिँडिसकेपछि दायाँ बायाँ ओहो खतरा है ह्यान्डसम रहेछ भन्ने आए पनि त्यो अलि मतलब हुँदैन रहेछ कि त्यो कुराहरूले चाहिँ होइन।
हुँदैन, त्यही त, त्यही त।
त्यो भएकोले चाहिँ अब धेरै कुरा त्यतातिर पनि नसोचेर पनि हुनसक्छ। त्यो इन्ट्रेस्टेड नै नभएको, अब होइन बिहे गर्नु हुँदैन, बोयफ्रेन्डै बनाउनु हुँदैन भन्ने त होइन।
हो, त्यही त,
तर अहिले भने नि हामी त फेरि आर्टिस्ट यो फिल्डमा त धेरै कुराहरू बुझ्ने मान्छेहरू पनि चाहियो, एकअर्कालाई अन्डरस्ट्यान्डिङ पनि हुनु पऱ्यो होइन।
बुझ्ने हुनु। हो, त्यही त, त्यही त। आजको दिनमा ठ्याक्कै भन्नुपर्दा भोलि आना अडियन्सले पनि त्यो सोच्नु होला, कस्तो केटाको खोजीमा हुनुहुन्छ त बबिना किराँती?
होइन, जसलाई पनि तपाईँको चाहिने भनेको केटा या केटी होइन, तपाईँलाई पनि जसलाई पनि चाहिने भनेको त तपाईँ लोयल हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो एकअर्कालाई। त्यही त हो। त्यो संसारमा खतरा माया गर्ने हुनु पऱ्यो होइन क्या। माया त तपाईँको एकअर्कामा रेस्पेक्ट भएपछि, एकअर्कालाई बुझेपछि माया त झन् बढ्ने हो क्या एकअर्कासँग त होइन। त्यो माया त त्यो खतरा माया गर्छु भन्ने, तर तपाईँलाई होइन तपाईँ चाहिँ ट्र्यापमा परे जस्तो माया भयो भने त हुँदैन नि त, त्यो मायाको के अर्थ। त्यो भएको कारणले बुझ्ने मान्छे हुनुपर्छ कि, बुझ्ने चाहिँ मैले पनि बुझ्नु पऱ्यो होइन, बराबर हुनु पऱ्यो त्यो।
एकअर्का परिपूरक भन्छ नि होइन?
तर अहिले चाहिँ म चाहिँ अब यस्तो पनि छु हुन त, मेरो नेचरलाई तपाईँले भने जस्तै हेर्दाखेरि मान्छेहरूले हतपति फेरि प्रपोजै गरिहालौँ टाइपको चाहिँ नाइ क्या। मसँग मान्छे धेरै डराइरहन्छ होइन, धेरै मान्छेले भन्छ क्या, त्यही भएर पनि सिङ्गल भएको कि। अनि यसको त उसको त छ होला भन्ने टाइपले पनि न डराएर पनि प्रपोज नआयो कि होइन।
अहिले मैले पछिल्लो समय सबैभन्दा सामाजिक सञ्जालमा, टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा सबैको रिल्सहरू भेटिन्छ, टिकटकमा भिडियोहरू पनि भेटिन्छ। मान्छेहरू पछिल्लो समय लभ ट्रेजेडी, ब्रेकअप होइन, यी कुराहरू चाहिँ धेरै पाएको मैले डिप्रेसमा गएको मान्छेहरू पाउँछु कि होइन। मान्छेहरू अहिले प्रेम भन्न बित्तिकै आज प्रेम भयो होइन कसैसँग, धेरै लामो समयसम्म रिलेसनमा भएकै पनि ब्रेकअप भएको पनि पाइएको छ। तपाईँलाई एज अ हुन त तपाईँ सिङ्गल छु भन्नुहुन्छ, अब कति तपाईँले बुझ्नु भएको छ होइन।
कोही छ भने त्यहाँ हेर्दै हुनुहुन्छ कि?
अनि आजको दिनमा एउटा सम्बन्धलाई जोगाइराख्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब त्यसो भन्दाखेरि आफ्नै ब्रेकअप भएको भनेर अघि भनिसक्यो है। खै अहिलेको लभ नै कस्तो अचम्मको है। होइन, हुनु त यस्तो फेरि तपाईँको उहिले उहिले हाम्रो आमा बुवाको पालामा, आमा आपाको पालामा हुन त त्यो बेला त झन् केटी मान्छे, अब एउटा कुरा जोड्दाखेरि चाहिँ त्यो बेला चाहिँ छोरी मान्छेहरूले हरेक कुरालाई सहेर, मैले हरेक कुराको त्यसलाई एक्सेप्ट गरेर होइन, त्यो बेला चाहिँ छोरी मान्छेहरूले चाहिँ जसरी पनि सहनुपर्छ, मेरो त यही हो जिन्दगी भनेर जिन्दगी चल्यो चल्यो होइन, काट्यो होइन, चल्यो।
हो, त्यही त, जस्तो भए पनि जिन्दगी काट्न पर्छ यहीसँग।
त्यो बेला ब्रेकअपै सम्बन्ध विच्छेदै छैन होइन तपाईँको।
त्यही त।
तर अहिले चाहिँ के भयो भन्दाखेरि केटी मान्छेहरू पनि म चाहिँ तँभन्दा के कम हरेक कुरामा छु नि त होइन भन्ने टाइपको भएर पनि एउटा धेरै कुरा चाहिँ तपाईँ कम्पिटिसन भइसकेपछि चाहिँ एकअर्कामा त्यो हुन त नहुनुपर्ने हो होइन, जस्तै बुढाबुढीमा पनि, गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि हरेक कुरामा के त्यो एकअर्काको त्यो भइसकेपछि चाहिँ त्यसले चाहिँ ए तिमीले यसो गर्दा हुन्छ, मैले चाहिँ यसो गर्दा हुँदैन भन्ने कुरा पनि हुन्छ रहेछ होइन। त्यो कुराले पनि धेरै सम्बन्धहरू कति टुटिरहेको हुन्छ एकअर्कामा। अनि अर्को कुरा चाहिँ अहिलेको लभहरू चाहिँ झन् त्यो खासै त्यो प्योर लभ नै छैन जस्तो लाग्छ है, एट्र्याक्सन। अनि तपाईँको के भन्ने अब त्यो मान्छेहरूले केही स्वार्थको लागि होइन, माया पनि त्यस्तो टाइपको, त्यो यस्तो केही स्वार्थ हो भने त मान्छे सर्टेन टाइम हुन्छ अन्त ब्रेक भइहाल्यो नि होइन। तर त्यो अब हाम्रो मेरो लभको अब तपाईँले सोध्नुभयो नि त्यस्तो होइन, अब अलि लङ डिस्टेन्स नै होला त्यस्तो टाइपले। धेरै कुराहरू चाहिँ तपाईँको टाढाबाट जति जे देखिन्छ नजिकबाट त्यो हुँदैन नि त कति कुराहरू होइन। त्यो भएको कारणले चाहिँ अब मैले यो यस्तो कुरा त कहिले पनि गरेको छैन है अहिलेसम्म। तर अब के त्यो होइन, त्यो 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 हुँदो रहेछ मैले।
आज खुलाइदिनुहोस् न त।
तर मैले अनि अर्को कुरा चाहिँ कसैले कसैको लाइफमा यही गर्नुपर्छ या अधिकार जमाउनुपर्छ भन्ने सोच भयो भने चाहिँ सम्बन्ध टिक्दैन क्या कति कुराहरू होइन। अब्जेक्सनहरू धेरै आयो भने पनि टिक्दैन। त्यो कुराले त पीडा हुन्छ नि अर्को मान्छेलाई, पार्टनरलाई होइन। त्यो कुराहरूले गर्दा त्यो माया कम भएर त्यस्तो भएर पनि होइन क्या, मैले फिल गरेको चाहिँ। अनि एउटा अन्डरस्ट्यान्डिङमा आएर अब लाइफ हुँदैन भन्ने अन्डरस्ट्यान्डिङ आएपछि ब्रेकअप भएको भनौँ न मेरो चाहिँ बुझ्नुभयो नि, एकअर्कामा हेरौँला देखौँला टाइपको नो क्या, केही होइन।
समझदारी।
समझदारीमा अब चल्दैन भने आफ्नो आफ्नो जिन्दगी गर्नुपर्छ भनेर अन्डरस्ट्यान्डिङमा ब्रेकअप गरेको मैले चाहिँ।
अहिले चाहिँ सम्झिनु पर्दा चाहिँ के लाग्छ, ठिक गरे जस्तो लाग्छ कि?
होइन, म होइन यस्तो हो, अब ठिक गरेँ आज म फेरि त्यो कुराले गर्दा धेरै कुरा सिकेर चाहिँ म अब मैले मेरो लाइफ अगाडि बढाउनुपर्छ राम्रोसँग भनेर होइन, राम्रोसँग भन्दा नि मैले करियर बनाउनुपर्छ भनेर लाग्दाखेरि मलाई प्लस त भएको छ नि त होइन।
अब
अनि दायाँ बायाँ अब ए सायद त्यही म कसैसँग थिएँ भने त्यही टाइपको भइरहेको भए म सायद अहिले यहाँ पनि हुन्न थियो होला होइन। एउटा कुरा कति कुराहरू त्यस्तो लाग्छ कि अब लभ पर्दाखेरि थाहा हुँदैन है।
त्यही त, माया अन्ध हुन्छ होइन त,
माया खै एउटा एजमा हुन्छ हौ त्यो पनि, मेरो त 10 वर्ष अगाडिको लभ हो फेरि, त्यो हो फेरि त्यो एउटा एजमा
हो है। त्यसपछि ब्रेकअप भएपछि नो रिलेसनसिप,
न, त्यो पछाडि म नो त्यो पछाडि म्युजिक म्युजिक Music.
ओन्ली म्युजिक।
किनभने म त फेरि मेरो फ्यामिलीहरूलाई एकदमै मेरो आफ्नो बारेमा, मेरो चाहिँ फ्यामिली ठुलो छ।
फ्यामिलीको कुरा गर्नुपर्दा यो रिलेसनलाई चाहिँ अहिले त्यहीँ राखौँ होइन, बाँकी ब्रेकअप भइसक्यो, अहिले चाहिँ स्टिल सिङ्गल हुनुहुन्छ है।
होइन ब्रेकअप भइसक्यो।
यदि कोही इच्छुक हुनुहुन्छ भने कोटा खाली छ होइन।
खाली छ है, हो हो हो।
तर हाम्रो बबिना किराँतीको चाहिँ मन बुझ्ने हुनु पर्यो, उहाँको जुन म्युजिक क्षेत्रलाई बुझ्ने हुनु पर्यो होइन।
म पनि समझदारीमा जानेछु।
हो एकदम।
अहिले फ्यामिलीको कुरा गर्नुपर्दा चाहिँ फ्यामिली म्युजिक क्षेत्रमा लाग्दै गर्दा सुरुमा त अलिकति हुँदैन कि होइन, यो क्षेत्र हाम्रो लागि होइन भन्ने सोच्नुहुन्छ परिवारले पनि होइन, नबुझेको परिवारले?
तपाईँको म त मेरो ब्याकग्राउन्ड हेरिदियो भने त म त खोटाङ जिल्लाको बुइपा भन्ने ठाउँमा जन्मेर।
थोमस दाईको गाउँ हो?
थोमस दाई सोलुखुम्बु। ओहो, हाम्रो रेड पान्डा इभेन्ट हाम्रो अर्गनाइजर दाईहरू थोमस दाई, सोलुखुम्बु दाई चाहिँ म चाहिँ खोटाङको बुइपामा जन्मेर म +2 सम्म त्यहाँ पास गरेर आएको मान्छे होइन है, दिक्तेलमा। तपाईँको म्युजिकको कुरा गर्नु पऱ्यो भने चाहिँ फेरि मेरो फ्यामिलीमा चाहिँ मलाई यहाँ म्युजिकमा ल्याउने चाहिँ परिवार हो फेरि, बुझ्नुभयो नि। हामी सानो हुँदाखेरि अझै पहाडमा जन्मेको मान्छेहरूलाई त म करियरमा यो बन्छु भन्ने त तपाईँको नेपालीलाई नै भनौँ न, तपाईँ सानोमा कतिवटा सपना हुन्छ होइन, के बन्छु के बन्छु के बन्छु।
त्यही त।
हामी त थोरै पर्सेन्ट मान्छे मात्रै छौँ होला कि कसैलाई हरेक हिसाबले है हामी के पढ्छु भनेर हुन्छ, के बन्छु भनेर हुन्छ होइन, तर त्यो हाम्रो चाहिँ एउटा टाइम आएपछि सकिँदैन रहेछ क्या। त्यो हिसाबले मेरो चाहिँ घरमा म अलिअलि गुनगुनाइरहने होइन, अनि मलाई विश्वास गर्नुभएको रहेछ कि म भनौँ न मेरो फ्यामिलीले चाहिँ, मेरो दाईहरूले, मेरो बाबाले चाहिँ, मेरो फ्यामिली चाहिँ फेरि अलिकति साहित्यिक परिवारको मान्छे म, मेरो बाबा राइटर नै हुनुहुन्छ, कवि।
त्यही त, त्यही त।
अनि आपालाई गीत सङ्गीत मनपर्ने। अनि अर्को कुरा चाहिँ मेन चाहिँ मैले सानोमा थाहा पाएको चाहिँ फेरि के भन्दाखेरि मेरो बाबाबाट चाहिँ जिल्लामा आपाले भन्नुहुन्थ्यो मलाई, जन्मेर एकचोटिको जन्ममा मरेर जाँदाखेरि चाहिँ केही छोडेर जानुपर्छ, त्यो चाहिँ नाम हो होइन।
एकदम।
तिमीले जाँदाखेरि चाहिँ पछिसम्म मेरो बाउआमा या मेरो कोही मान्छे यो हो है भनेर एउटा छोडेर गयो भने चाहिँ त्यो चाहिँ जन्मेको अर्थपूर्ण हुन्छ, त्यही भएर चाहिँ केही गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो कुराले चाहिँ सानोमा के हिट हानिदिएको क्या। अनि अर्को कुरा चाहिँ बच्चामा ओहो फलानाको छोरी भनेर कतिले चक्लेट दिने, फलानाको छोरी कतिले खाजा खुवाउने है, अनि नाम भनेको त यस्तो रहेछ भन्ने चाहिँ बच्चादेखि भएको, केही त गर्छु गर्छु भन्ने होइन। अनि परिवारमा चाहिँ पछि मेरो दाईहरूको ठुलो हात छ कि मलाई म्युजिकमा ल्याउनको लागि चाहिँ। ल के गर्ने भन्दाखेरि काठमाडौँ आउने, ब्याचलर पढ्ने होइन, मैले ब्याचलर सकेँ। ब्याचलर गर्दा गर्दै के गर्ने भन्दाखेरि चाहिँ ल नाच्नु पनि इन्ट्रेस्टेड होइन, ल उता एङ्करिङ क्लास पनि गरेँ उता पनि, अनि गर्दै गर्दै गर्दाखेरि नाच्नुभन्दा त गीत गाउन त भन्नुभयो क्या। म गीत गुनगुनाउँथेँ तर सिङ्गरै हुन्छु भन्ने चाहिँ होइन क्या मलाई फेरि। अनि ठुलो हात छ घरमा। अनि दाइले अहिले मेरो सानो दाइ अनिल किराँती, अहिले दाईहरूको त ठुलो हात छ मेरो है। अनि दाइले चाहिँ मलाई क्लास नै म्युजिक नेपाल म्युजिक क्लास नै नेपाल म्युजिक स्कुल छ त्यहाँ पिङ्गला स्थान चाबेल गौशाला नजिक, त्यहाँ चाहिँ दाइले लगेर जोइन गरेर क्लास नै दाइले लानुभएको। त्यो पछाडि चाहिँ मेरो अब मैले यहाँ गर्नुपर्छ मेरो करियर भनेर चाहिँ म कसरी फोकस भयो भने फेरि हाम्रो आदरणीय गुरु प्रभुराज ढकाल हुनुहुन्छ, उहाँलाई एकदमै उहाँलाई पनि सम्झन्छु, उहाँको ठुलो हात छ।
श्रद्धेय।
यदि उहाँले जुन दिन म क्लास जोइन भएँ त्यो दिन चाहिँ तिमी गर्न सक्दैनौ तिम्रो आवाजले भन्नुभएको भए सायद उहाँले भन्नुहुन्थ्यो कि म जे हो त्यो बोल्छु भन्नुभएको थियो होइन। अनि कतिले चित्त दुखाउँछ, कतिले मलाई भन्नुहुन्थ्यो सिक्न आउने मान्छे चाहिँ कतिजना चाहिँ तिमी अरू नै व्यवसाय गर या अरू सेक्टरमा जाऊ भनिदिन्छु म त सिधै भन्नुहुन्थ्यो होइन। अनि मलाई डर लागेको थियो क्लास सुरुमा भन्नुभएको क्या। अनि क्लास टेस्टमा लग्नु भएपछि चाहिँ भन्नु हुँदाखेरि त्यो पहिलो दिनको कुराले चाहिँ म आज यहाँ छु कि। उहाँले के भन्नुभएको थियो मलाई नै थाहा थिएन म के हो भन्ने त, मलाई अहिले पनि हुन त अहिले फिल भयो पछि मैले यही रहेछ भन्ने। तर मैले गीत गाइसकेपछि भन्नुभयो क्लास टेस्टमा तिमीले कन्टिन्यू सिक, मेहनत गर, तिम्रो आवाज एक दिन धेरै राम्रो हुन्छ भन्नुभएको थियो क्या गुरुले। त्यो एउटा भनेपछि गुरु भनेको के रहेछ त होइन, एउटा कुराले चाहिँ मैले मेरो लाइफ बनाउन चाहेँ क्या त्यही कुरामा। त्यो पछाडि यति फोकस भएँ, यति फोकस भएँ म्युजिकमा, कन्टिन्यू सिकाइ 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 गर्दै गर्दै आज यो ठाउँ पनि त्यो एउटा वर्ड एउटा लाइनले गर्दाखेरि होइन, जहिले पनि उहाँलाई सम्झिन्छु क्या म, जहिले पनि। किनभने अब धेरै कनेक्ट त भएर भेटघाट त हुँदैन, त्यही पनि त्यो पछाडि त मैले गुरुहरू धेरैजनासँग सिक्दै सिक्दै आएँ। तर उहाँले त्यो भन्नुभएपछि चाहिँ अब मैले यहीँ गर्नुपर्छ भनेर मेहनत गरेँ। अनि फ्यामिलीले तपाईँको अघि भने नि त्यो पछाडि चाहिँ मेरो सुरु भयो स्ट्रगल, परिवार त ल्याइदिनु भयो, तर म त सिकाएँ त 3-4 वर्ष त सिकेँ। त्यतिखेर त बिचबिचमा त मलाई त प्रेसर आउनु थाल्यो।
अब तपाईँको अरू इक्जाम पास, लोकसेवा क्लास होइन, अरू क्लास तपाईँ ग्रेडिङ हुने भए पो तपाईँको तैँले पास गरे सर्टिफिकेट आयो भन्ने होइन।
त्यही त, त्यही त। त्यही त, त्यही त। सकियो बसौँ भन्ने हो नि त।
म्युजिकमा त तपाईँको त जिन्दगीभरि साधना गर्ने मान्छेहरू हुनुहुन्छ नि त होइन। रिजल्ट त आज सिकेर भोलि आउँदैन होइन, आज सिक्ने अनि म चाहिँ अर्को वर्ष चाहिँ सक्यो भन्ने त हुँदैन। म त सिक्दै जाँदाखेरि अनि फ्यामिलीमा भन्नुहुन्थ्यो, हुन्छ त, बन्छ त, होइन अझ होइन लाइफ बन्छ त।
पास हुन्छ त सङ्गीत त।
अहिले पनि नेपाली म्युजिकमा तपाईँको अहिले अहिले आएर तपाईँ अब आफै इन्भेस्ट गर्दाखेरि अहिले पनि इन्कमहरू, तर गभर्मेन्टको हिसाबले त हामी अहिले पनि सेक्योर छैनौँ नि त कुनै कुरामा।
छैन, त्यही त,
हामी त साइडमा एउटा बिजनेस गरिरहेछौँ नि त होइन, केही न केही त हामीले पनि सोच्नुपर्ने हुन्छ कि मैले पनि केही त गर्नुपर्छ होइन। तर तपाईँको मेरो फ्यामिलीलाई त थाहा छ त्यो कुरा, त्योपछि हुन्छ त, चल्छ त भनेर यसरी टेबल टक हुन्थ्यो दाइहरूसँग। अनि मैले भन्थेँ राम्रो भइरहेछ, सिकिरहेको छु, गरिरहेको छु होइन, गरिरहेको छु, सिकिरहेको छु भनेपछि प्रोग्रेस हुँदैछ होइन। म फेरि आफैमा कन्फिडेन्ट चाहिँ यति हो कि म पहिल्यैदेखि क्या म गर्छु गर्छु भन्ने खालको मान्छे, जे मतलब यहीमा मात्रै होइन, मैले जे गर्छु भन्छु नि त्यो कुरा गर्छु गर्छु भन्ने खालको मान्छे क्या, त्यो आफैकै जिद्दी खालको त्यो दिमाग के हुन्छ नि
त्यही त। तपाईँलाई अहिले यसरी बुझौँ कि तपाईँलाई सिकाइ भोगाइले गर्दा आज तपाईँ यो स्थानमा हुनुहुन्छ।
एकदमै। र पनि र नै मैले भने नि, र नै मैले धेरै कुरा सिकेको छु। जस्तै म्युजिकमा मात्रै होइन कि तपाईँ लगभग 10 वर्षभित्र मैले धेरै मान्छेहरू भेटेको छु, धेरै मान्छेहरूसँग सङ्गत गरेको छु, इन्डस्ट्री कस्तो रहेछ भन्ने फिल गरेको छु। अब जस्तै कुरा आए पनि म भोलि नहुस्ने, न डराउने, न लजाउने, न तपाईँको म फ्रस्ट्रेसन नै जाने, न डिप्रेसनै जाने, त्यो चाहिँ ममा हुँदैन भन्छु। किनभने मैले थाहा पाइसकेको छु नि त के हो रहेछ यो, कसरी जाने रहेछ। एक्कासी आएर तपाईँको भाइरल भएर भयो भने चाहिँ बरु म दिमागलाई मैले मेन्टेन गर्नै सक्दिनँ थियो होला जस्तो लाग्छ। अब चाहिँ म प्रिपेयर छु क्या सबै कुरामा, किनभने अब जति गरेँ राम्रो गरेँ भने मलाई राम्रो होइन, गर्नु सकिनँ भने पनि म ठिक छ भन्ने, किनभने म माइन्ड प्रिपेयर छु नि त अगाडिदेखि नै।
एकदम। अब मैले अलिकति यतातिर पनि लिएर जान चाहेँ। जुन तपाईँले म्युजिक गरिराख्नु भएको थियो, क्वान्टिटीको हिसाबमा क्वालिटीको हिसाबमा एकदम ब्याक टु ब्याक गीतहरू आइरहेको थियो। त्यसपछिबाट बबिना किराँती धेरै अडियन्सले पनि खोज्नुभयो, धेरै मिडिया क्षेत्रले पनि खोज्नुभयो, धेरै पर्फर्म गर्ने जुन स्टेज प्रोग्रामहरूमा पनि तपाईँलाई खोजिए। त्यसपछि तपाईँ एकाएक म्युजिक क्षेत्रबाट अलिकति टाढा जानुभयो, यसको रिजन चाहिँ के थियो?
होइन होइन, त्यो टाढा त गएकै होइन नि तपाईँको। यस्तो हो, अब काम मैले भने कामले काम त मैले एउटा टाइममा त रेकर्डिङ त तपाईँको रेगुलर हुन्थ्यो क्या, बुझ्नुभयो नि। तर यस्तो अब धेरै कुरा आर्थिक मन्दी भए जे पनि त्यही त हो नि होइन, रोटेट हुन सकेन भने त तपाईँको फाइनेन्सियल कुराहरू भएन भने त लगानी गर्नेले पनि त गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ, त्यही त।
एउटा टाइममा फेरि यस्तो थियो कि यस्तो राम्रो लगानी थियो म्युजिकमा, तपाईँको म जतिको मान्छेले रेगुलर गीत गाउँथेँ क्या म, बुझ्नुभयो नि, रेकर्डिङ भने होइन, मैले भने नि होइन, म त मैले भने मैले धेरै गर्नु छ नि त अझै।
म जस्तो चाहिँ नभनौँ।
त्यो भनेको मतलब मैले गरिरहेको कामहरूमा चाहिँ यति धेरै काम पाइरहेको थिएँ क्या। फेरि एउटा टाइममा यस्तो थियो कि रेकर्डिङै बन्द थियो क्या, मतलब म्युजिक सेक्टरमै कामै कम थियो क्या होइन। त्यो धेरै कुरा हुँदो रहेछ क्या यो कुराहरूमा चाहिँ। अनि म आफै हराउनुपर्छ भन्ने त मलाई कहिले पनि होइन, तर एज अ काम। अनि अब तपाईँको अहिले त मेला महोत्सव सिजन चलिरहेछ क्या अहिले कलाकारको।
अहिले धेरै डेभलप भएको हो यो म्युजिक इन्डस्ट्री।
होइन, डेभलप त तपाईँको यस्तो हो, अहिले त तपाईँ त्यसरी हेऱ्यो भने त फेरि एउटा लेभलमा हेऱ्यो भने त गीत सङ्गीतको फेरि तपाईँको क्वालिटी पनि त अर्कै छ नि त होइन।
त्यही त, त्यही त है,
त्यो त्यसो भन्नु मिल्दैन क्या तपाईँको। यो चाहिँ ट्रेन्ड हो रहेछ कि तपाईँ कसरी चलिरहेछ भन्ने। जस्तै हिजोको म्युजिक कस्तो थियो, पहिलेको कस्तो थियो, आज कुन म्युजिक सुनिरहेछ, वेमा सुनिरहेछ हिजो होइन, त्योमा फरक पर्दो रहेछ क्या।
वेमा गइरहेछ,
डेभलप चाहिँ भन्नु मिल्दैन, तर चेन्ज चाहिँ हुन्छ समयअनुसार, ट्रेन्ड चाहिँ चेन्ज भइरहेको हुन्छ क्या त्यो।
चेन्ज हो। जस अब अहिलेको म्युजिकहरूले पनि धेरै पछिल्लो समय त अझ भनौँ, मैले यसरी लिएर जान चाहन्छु, धेरै वर्षदेखि सङ्घर्ष गरिरहेको कलाकारहरू ओझेल परेको पनि पाइन्छ कि होइन? ओझेल परेको भन्दा पनि उहाँले गरेको सिकाइ र भोगाइ त एक दिन अवश्य काम त लाग्छ। जो पछिल्लो समय टिकटक सामाजिक सञ्जालबाट भाइरल भएर आएकाहरू केही क्षणिकका लागि मात्र हुन्।
अनि सबै त होइन, किनभने सबै चाहिँ भाइरल भएको मान्छेहरू पनि कति राम्रो राम्रो हुन्छ, स्टेबल पनि हुनुहुन्छ होइन।
हो
तर धेरै चाहिँ तपाईँको अहिले त्यही त भने त्यही कुराले चाहिँ भोलि फेरि अलिकति जति चाँडो मान्छेहरूलाई चिन्यौँ, गऱ्यौँ, देख्यौँ भन्ने हुन्छ नि, त्यो पनि एउटा लोभ जस्तो हो नि त होइन। तर म बिस्तारै आउँ, सधैँभरि हौँ भन्यो भने चाहिँ टाइम त लाग्छ लाग्छ होइन, पर्खिनु सक्नु पऱ्यो त्यो कुरा चाहिँ।
हो
तर पर्खेर मात्रै फेरि मिहिनेतै नगर्ने, 10 वर्ष पछाडि मेरो टाइम आउँछ भनेर त बसेर पनि भएन। तर तपाईँले भने जस्तो अहिले जसरी सानो कुराले भाइरल भइरहेको हुन्छ, त्यही मान्छेहरू स्टेजमा भ्याइ नभ्याइ हुन्छ होइन।
हो त्यही
एउटा गीत त्यस्तै आउँछ अनि भाइरल भइरहेको हुन्छ होइन, उसले चाहिँ सो गरेर हुन्छ। तर 20 वर्ष अगाडिदेखि साधना गर्ने मान्छेहरू, मैले चिनेको मान्छेहरू, यति राम्रो राम्रो गाउने मान्छे, क्रिएटर गर्ने मान्छे, राइटर, सबै मान्छे भनौँ न एक हिसाबले, उहाँहरूलाई त कति पीडा हुन्छ होला त यो कुराले होइन, हो कि होइन भन्नु न, कति पीडा हुन्छ नि त।
राइटर। एकदम एकदम।
किनभने उहाँहरू यो म्युजिक फेरि यस्तो क्षेत्र हो कि तपाईँ यहाँबाट कोही निस्केर पनि तपाईँ जति गाह्रो होस् होइन, तर निस्केर जान पनि सक्दैन क्या, सक्दै सक्दैन।
हो त्यही त, यो एडिक्सन रहेछ क्या है।
एडिक्स त्यो हो, त्यो सक्दै सक्दैन क्या। त्यो भएको कारणले यो भाइरल भन्ने कुरा चाहिँ मलाई खासै ठिक ठिकै मात्रै लाग्छ। तर अहिले जमाना नै भाइरलको छ।
त्यही त।
किन भन्नुहुन्छ भने तपाईँ म र एउटा भाइरल मान्छेसँगै हिँड्यो भने म पीडा चाहिँ म चाहिँ त्यसलाई लिँदिनँ फेरि। किन भन्नुहुन्छ भने छेडी त्यो हो।
हो त्यही त, त्यो छिडिकको हाँसो हो होइन, खुसी हो,
अनि तर मलाई त्यसले मैले भने नि, मलाई चाहिँ थोरैले बरु थोरैले चिने होस्, तर मलाई रेस्पेक्ट चाहिँ पाऊँ मैले, जसले चिन्नुहुन्छ नि जस्तो लाग्छ होइन।
चिन्नुहोस्। हो एकदम एकदम एकदम।
अब त्यो चाहिँ अब भाइरलको पनि रेस्पेक्ट हुँदैन भन्ने त होइन, तर त्यो एउटा सर्टेन टाइमको लागि जस्तो लाग्छ क्या कति कुराहरू।
हो ट्रु एकदम।
त्यो भएको कारणले चाहिँ अब भाइरलतिर चाहिँ म त लागिनँ है एउटा कुरा।
ल अब गीत सङ्गीतकै कुरा गर्दाखेरि तपाईँलाई सबैभन्दा नेपालमा सबैभन्दा धेरै मनपर्ने लेडिजमा चाहिँ सबैभन्दा मनपर्ने कलाकार चाहिँ को लाग्छ?
अब पहिलादेखि सुन्दै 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 आएको गीतहरू त सबैको सुन्दै आएको, म फेरि यही प्याटर्नको गीतै सुन्ने भन्ने पनि होइन, सबै गीतहरू पनि सुन्ने होइन। अब अहिले चलिरहेको मान्छेहरूलाई मन पराउने कि पहिलाको गीतलाई मन पराउने कि
होइन, तपाईँ त अब गीत सङ्गीत क्षेत्रमा धेरै साधना गरेर आउनु भएको छ नि त।
होइन, मैले पहिले चाहिँ म फेरि यस्तो, म चाहिँ फेरि पहिले पहिले चाहिँ मैले सुरुमा अब मलाई यस्तो अब मैले गीतहरू सुन्दै सुन्दै आउँदाखेरि चाहिँ सिक्दै जाने क्रममा चाहिँ सबै खालको गीतहरू सिक्न पनि पर्यो। तर मैले सुरुमा चाहिँ म चाहिँ कसैको फ्यान हो कसको भन्ने भने चाहिँ म सिने गुरुङ, पुरानो हुन्छ नि सिने गुरुङ, उहाँको भोकलको यति फ्यान कि म है
उहाँ चाहिँ एकदम स्रष्टा, एकदम पुरानो है एकदम।
एकदम। म चाहिँ उहाँलाई भेट्न त पाएको छैन होइन, तर म भेट्न चाहिँ चाहन्छु कि होइन कहाँ हुनुहुन्छ। तर म चाहिँ उहाँको भोकल चाहिँ ओ my God, कसरी आएको होला आवाज यो जस्तो लाग्ने क्या, किन किन खै फिल हो कि के हो के हो, आफै मनपर्ने भनौँ न। उहाँको चाहिँ ठुलो अब
पछिल्लो समयको कोही रोज्नु पर्यो मन पर्यो भने कसलाई?
सबै राम्रो हुनुहुन्छ त्यसरी पर्टिकुलर यस्तै भन्ने होइन। अन्जु दिदीहरू एकदमै
अन्जु दिदी चाहिँ मनपर्छ।
एकदमै
अब हुन त हामीसँग हामी 5 मिनट 10 मिनट 15 मिनट भनेका थियौँ, कुरा गर्दै जाँदाखेरि लामो हुन्छ, किनभने यो पोडकास्ट भनेको ऱ्यान्डमली इन्टरभ्यू भन्दा पनि यसरी दुःख व्यक्त होइन, पुराना कुराहरू गर्ने अनि यो म्युजिकका कुराहरू गर्दै गर्दाखेरि समय त गइ नै हाल्छ।
एकदमै रमाइलो पनि हुन्छ एकदम। फेरि यस्तो पनि तपाईँले यो मेरो ब्रेकअप सेकअपको कुराहरू सोधेर हो क्या अलि लामो भयो।
होइन, त्यो एकदम इन्ट्रेस्टिङ हुन्छ नि त, फेरि धेरैले त्यही इन्ट्रेस्ट गरिरहेको हुन्छन् होइन। अब म तपाईँलाई जुन तपाईँको धेरै अडियन्सलाई थाहा नभएको हुनसक्छ, इभन मलाई पनि थाहा थिएन होइन।
है
थोमस दाईसँग हिजो बस्दै गर्दाखेरि अनि अस्ति जुन एडभर्टाइजको कुराहरू भइरहँदाखेरि धेरै अडियन्सलाई थाहा नभएको कुरा एउटा तैँले चाहिँ अनाउन्स गर्नुपर्छ होइन भन्ने कुरा पनि जोड्नु भएको थियो।
ए
तपाईँ यो म्युजिक क्षेत्रबाटै वर्ल्ड गिनिज बुकमा पनि नाम दर्ज भइसकेको छ अरे, यसको यात्रा कस्तो थियो, यो कसरी सम्भव भयो, यो कहिले यहाँहरूले यो गर्नुभएको थियो?
यो पनि लक, त्यही त हरेक कुरामा मैले भने म कतै न कतैबाट भाग्यमानी जस्तो लाग्ने कि, किन भन न त्यो खै हुन त मैले सोचेको, म मान्छेले धेरै चाहना राख्यो भने, एक्सपेक्टेसन धेरै राख्यो भने चाहिँ तपाईँलाई त्यो मिट भएन भने दुःख लाग्छ नि होइन। तर सोच्दै नसोचेको कुरा भयो भने तपाईँलाई डबल खुसी हुन्छ नि होइन। तपाईँले सोच्दै सोच्नुहुन्न, तपाईँले आशा नै गर्नुहुन्न, धेरै महत्त्वाकाङ्क्षा नै राख्नुहुन्न भने चाहिँ तपाईँलाई त्यो भइदियो भने कति खुसी लाग्छ नि होइन।
त्यही त। त्यही त।
सानो कुरामा पनि खुसी लाग्छ कि होइन। तर
कुनै कुरा पाएको चिज खुसी भन्दा पनि गुमाएको चिज चाहिँ एकदम दुःख हुन्छ अरे कि मान्छेलाई होइन।
त्यो भन्छ नि होइन। जस्तै मैले चाहिँ यो वर्ल्ड रेकर्डको कुरा त मैले सोच्दा पनि सोचेको थिइनँ होइन। वर्ल्ड रेकर्डको त के मलाई यो अब वर्ल्ड रेकर्ड भन्ने थाहा थियो, गिनीज वर्ल्ड रेकर्ड, तर मैले गर्छु भन्ने त मेरो त्यो फेरि जसले तसले गर्न पनि सकिँदैन रे, फाइनेन्सियल पनि एकदमै गाह्रो हुने कुराहरू थियो। मैले गरेको प्रोजेक्ट चाहिँ हाम्रो सञ्च खालिङजी हुनुहुन्छ सोलुखुम्बुबाटै, उहाँहरूको प्रोजेक्ट थियो एउटा। उहाँहरूले चाहिँ गीत सङ्गीतबाट पनि टुरिज्म सेक्टरलाई केही गर्न होइन, अझै हुन्छ नि तपाईँलाई पनि राम्रो र मैले पनि एउटा गर्न चाहिरहेको छु भनेर उहाँहरूले प्रोजेक्ट ल्याउनु भयो। त्यो पछाडि के हो भन्दाखेरि चाहिँ गाह्रो थियो, किन भन्नुहुन्छ जसले तसले चाहिँ ओके गरौँ न त भन्न चाहिँ अलिक गाह्रो थियो।
ठ्याक्कै तपाईँलाई त्यो कन्सेप्ट सुनाउँदाखेरि त सक्छु र भन्ने टाइपको भयो होला है।
होइन सक्छु त भन्दा पनि मैले भने तपाईँलाई म पाहाडमा जन्मेर आएको मान्छे होइन, मलाई त्यस्तो अब फिजिकल्ली पनि म आफूलाई स्ट्रङ भन्ने टाइपको मान्छे हो कि एउटा।
त्यही त।
अब केटी मान्छे भनेको यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने मान्छे छ नि, त्यसमा पनि होइन गर्नु सकिन्छ भन्ने नै माइन्ड भएको मान्छे पहिल्यैदेखि। अर्को कुरा चाहिँ अनि उहाँले ठ्याक्क भनेपछि होला र भन्ने चाहिँ लागेको थियो। किन भन्नुहुन्छ भने सबै प्रोजेक्टको कुरा गर्दा त फाइनेन्सियल त एकदमै हाई थियो नि त। उहाँहरूले पनि यतिजनाको टिम जाने गइन्छ भन्ने जस्तो कुराहरू गर्दाखेरि त्यसमा त फेरि लाइभ अडियो भिडियो रेकर्ड थियो।
त्यही त, त्यही त। त्यही त, लाइभ अडियो अनि भिडियो नै है।
तपाईँ त्यहाँ गएर त्यो ल्यान्ड त्यही आफूले टेकेको ठाउँमा एउटा गिनीज वर्ल्ड रेकर्डकै मान्छे पनि जाने, किनभने उहाँहरूले त त्यहाँनिर त क्राइटेरिया हुन्छ त्यसको त होइन, टक्क कतिमा कति गर्ने भनेर हामीले 4814 मिटर जस्तो लाग्छ।
क्राइटेरिया हुन्छ नि त होइन। त्यही त। हो।
अहिले त 4 वर्षै भइसक्यो होला हौ है।
एकदम।
त्यहाँ गोक्योरी भन्ने मलाई थाहा पनि थिएन होइन, सोलुखुम्बुको गोक्योरी भन्ने तालमा चाहिँ त्यसको हाइटमा चाहिँ गएर उहाँहरूले त्यो ठाउँ रोज्नु भएको रहेछ। अहिले हेर्दा त त्यो लेभलको त अलि नजिक नजिक पनि थाहा भयो पछि त होइन, तर त्यहाँ जानुपर्छ भनेर चाहिँ सोलुखुम्बुकै हुनुहुन्थ्यो उहाँहरू। अनि त्यो प्रोजेक्ट आइसकेपछि चाहिँ ल गरौँ न त, कोसँग के गर्ने भनेर उहाँहरूले चाहिँ मलाई नै लिनुभयो कुरामा चाहिँ होइन। तपाईँ हो सिङ्गर चाहिँ, अब तपाईँले को कोलाई इन्भल्भ गराउनुहुन्छ, lyricist, composer, as a team चाहिँ भनेर मैले एउटा टिम बनाएँ। हाम्रो विक्रम राई हुनुहुन्छ, उहाँ कम्पोजर, राम्रो कम्पोजर, गायक पनि हो। उहाँहरूलाई चाहिँ मैले as a friend, as a साथी अनि राम्रो गरिरहनु भएको थियो। अनि ल यस्तो यस्तो प्रोजेक्ट आएको छ गरौँ न त भन्ने हिसाबले उसले पनि ए होइन होला टाइपको होइन, अब उस्तो उस्तै भएपछि त्यही त हो नि, होइन होला हुन्छ र भन्ने पत्याएकै थिएन के।
त्यही त।
अनि त्यो भएपछि ल एकचोटि मिटिङ गरौँ न त भनेपछि मैले एउटा टिम बनाएँ। अनि त्यो पछाडि गर्ने भइएपछि तपाईँको जानु आउनै हामी 13-14 दिनै लागेको थियो होला, पुग्नै 4 दिन 5 दिन।
कति ठ्याक्कै ठ्याक्कै सर्टकटमा भन्नुपर्दा कति दिन लाग्यो यो चाहिँ यो प्रोजेक्ट कम्प्लिट हुन?
हामी गएर तपाईँको अब ठाउँसँग एडजस्ट हुँदै जानु पऱ्यो होइन, सबै कुरा गर्दा हामी 4 दिन 4 दिन 8 9 10 12 दिन जति लागेको थियो होला।
पछाडि यो प्रोजेक्ट सम्पन्न भयो, तपाईँको गिनिज बुकमा पनि नाम दर्ज भयो। त्यसपछि जुन अघि पनि भनिहाल्नुभयो टुरिज्म क्षेत्रबाट अझ म्युजिक क्षेत्रबाट जुन रेकर्ड कायम गर्नुभयो यहाँले, त्यसपछिबाटको रेस्पेक्ट कति पाउनुभयो यहाँले?
यो होइन यही सेक्टरको मान्छेहरूलाई, यही लाइनको मान्छेहरूलाई त एकदमै राम्रो कुरा यो त होइन, मेरै लागि पनि एउटा डकुमेन्ट पनि कस्तो राम्रो, किनभने मैले वर्ल्ड रेकर्ड भनेको त तपाईँको त्यो राखेँ नि त भन्ने त एउटा हुन्छ नि आफूलाई पनि। अनि त्यो सर्टिफिकेटको पनि एकदमै भ्यालु रहेछ भन्ने कुरा पछि थाहा भयो। हामीलाई थाहा थिएन कि मलाई त्यो मतलब हुन्छ नि यो नर्मल होला भन्ने लाग्थ्यो होइन। त्यो पछाडि चाहिँ कतिजनाले अहिले जसरी तपाईँले अहिले वर्ल्ड रेकर्ड गर्नुभएको रहेछ भन्नुभयो, जस्तै थोमस दाईले भन्नुभयो त्यो कुरालाई हाइलाइट गर्नुपर्छ यो कुरालाई भन्नुभयो होइन।
एकदम। हो, त्यही त, त्यही त। एकदमै
त्यो कुरा त यो त रेस्पेक्ट नै हो नि त एक हिसाबको होइन। त्यो त अहिले आएर पनि मलाई राम्रो काम गरेको रहेछु भन्ने लाग्छ होइन। धेरैले भन्नुहुन्छ यस्तो गरेर रहेछ भनेर, तर अब यसलाई नै गर्नुपर्छ भनेर अब मैले भने हरेक कुरालाई चाहिँ भाइरलको हिसाबले नै गरेर चाहिँ म पपुलरै हुनुपर्छ यसले भन्ने नै मैले सोचिनँ कि केही कुरालाई पनि।
हो, त्यही त। कुनै कुरा गर्दा पनि तपाईँले भाइरलको रूपमा सोच्नु भएन,
तर मैले काम गरेँ सोच्दै सोचिनँ, किनभने यसलाई मैले बुस्ट गर्नुपर्छ, म यति बेला चाहिँ भाइरल भएर आउनुपर्छ भनेर सोचेर मिडियालाई लिएर त्यस्तो हुन्छ नि एक हिसाबले त्यो चाहिँ
त्यही भएर पनि अलिकति नोटिस नभएको हुनसक्छ, होइन?
हो नोटिस नभएको हुनसक्छ, त्यो घाटा पनि होला मलाई कति ठाउँमा।
होइन, पक्कै पनि तपाईँले गरेको साधना, तपाईँले गरेको सिकेको भोगाइहरूले तपाईँलाई एक दिन पक्कै पनि सफल बनाउँछ। जुन वर्ल्ड गिनिज बुकमा नाम दर्ज गर्नुभयो यहाँले, यहाँलाई धेरै धेरै बधाई। हाम्रो
अहिलेसम्म पनि मैले बधाई खान पाइरहेको छु, यो त खुसीको कुरा हो नि।
एकदम एकदम। हामीले ढिलै भए पनि तपाईँलाई फेरि हामीले यहीँबाट सम्पूर्ण इन्टायर टिमले बधाई पनि दिन चाह्यौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। आजको दिनसम्म आइरहँदा तपाईँले भोगेको भोगाइ अनुसार जीवन भनेको के रहेछ सर्टकटमा भन्नुपर्दा?
अहिले त म फेरि अहिले नेपालमा अब धेरै यो के भन्छ पोडकास्टहरूमा सबैले लाइफ भनेको यस्तो हो, त्यस्तो हो, यस्तो हो भनेर डिफाइन गरेर हुन्छ नि त हामी। अनि हुन त हामीले भोग्नु त अझै धेरै बाँकी छ होइन, तर हामी चाहिँ खत्रै हो जस्तो पनि लाग्छ मान्छेको एन्सर सुन्दाखेरि।
बाँकी छ, त्यही त।
अब मैले त भोगि नै सकेको छैन हामीले होइन, अझै भोग्नु त धेरै बाँकी छ नि। तर गाह्रो जीवन त गाह्रो त गाह्रो छ, तर कसरी लिने भन्ने रहेछ है। अब म स्ट्रगल छ नि त, तपाईँको अप्स एन्ड डाउन सबै कुरा, सुख दुःख यही भित्र भनेपछि इन्जोय गऱ्यो भने चाहिँ, सबै कुरालाई इन्जोय गर्नु सक्यो भने चाहिँ एकदमै यो लाइफ भनेको चाहिँ एकदमै ब्युटिफुल मलाई त्यस्तो लाग्छ कि। तपाईँ त्यही कुरालाई तनाव लियो हरेक कुरालाई भन्यो भने चाहिँ त्यही तनाव फेरि त्यही तपाईँको अर्को तनाव होइन तपाईँको।
अर्को तनाव थपिदिन्छ होइन?
त्यो चाहिँ म चाहिँ एकदमै जिन्दगी चाहिँ जहिले पनि रमाइलोसँग त्यो कुरालाई मैले भने नि न, तपाईँ दुःखलाई पनि पोजिटिभली लिएर सोच्यो भने चाहिँ लाइफको दायाँ बायाँ भने जस्तो तपाईँको अप्स एन्ड डाउनलाई होइन, दुःख र सुखलाई सँगै राखेर हिँड्यो, त्यसलाई ब्यालेन्स गर्यो भने चाहिँ जिन्दगी चाहिँ एकदम सुन्दर छ जस्तो लाग्छ होइन। सङ्घर्षै सङ्घर्ष छ लाइफ त होइन, तपाईँको सबैको लाइफ एउटै हो कि फेरि तपाईँको भोगाइ मात्रै फरक एकदमै त्यही लाग्छ।
हो, एकदम एकदम। अनि त्यही त अप एन्ड डाउनको कुरा पनि गर्नुभयो। कहिले जीवनमा यो समयसम्म आइरहँदा बबिना किराँतीको लाइफमा कहिले डाउनफल आयो?
छैन त्यसमा म छैन, किनभने मैले भने नि म हरेक कुरालाई खै किन किन म अचम्म लाग्छ। म भन्छु नि, मैले अहिलेसम्म मान्छेहरूलाई पनि म त्यस्तो यो मान्छे कति नराम्रो त्यस्तो लागेको छैन। किन भन्नुहुन्छ भने म सबैभन्दा पहिला मान्छेको या कसैको पोजिटिभ कुरालाई मात्रै हेरेर हुन्छु, तपाईँ बुझ्नु होइन।
त्यही त, त्यही त।
त्यो भएपछि म कति कुराहरूमा तपाईँ सानो सानो कुराहरूलाई लिएर सोच्नु थाल्यो भने त मान्छे त्यतिकै हराउनु थाल्छ क्या, बुझ्नुभयो नि। म त त्यस्तो कुराहरूलाई त माइनर लिन्छु क्या, ए त्यस्तो हुन्छ।
एकदम।
म कति भने म कसैले केही भन्यो भने या कसैले केही एक दिन चाहिँ यस्तो है मतलब हुन्छ नि, कति कुरालाई सबलाई मान्छेलाई भन्छु क्या, म जुन कुरा लाइफ टाइम होइन मेरो लागि होइन भने एक दिनको दुःखलाई झेल्दा केही हुँदैन क्या, एक दिन नमिठो खाँदा केही हुन्छ त हुँदैन नि, एक दिन तपाईँ भुइँमा सुत्नुभयो भने केही हुन्छ त हुँदैन, तर जिन्दगीभरि चाहिँ त्यो भयो भने पो तपाईँ गाह्रो हुन्छ त तपाईँको लागि होइन।
हुँदैन, त्यही त्यही।
त्यो भएको कारणले मैले कुनै पनि कुरालाई तपाईँ एक दिन तपाईँ कुनै कुराले मान्छे त हो, कुनै कुरामा चित्त दुख्छ, कहिले कुरा त्यो कुरा सधैँभरि होइन के भनेपछि तपाईँ एकदम ह्याप्पी हुन्छ।
भनेपछि जिन्दगी सबैको जिउने तरिका अलग अलग हुन्छ है, तर जिन्दगीमा सफल हुनलाई मान्छेले जहिले पनि पोजिटिभ भाइब्स लिएर अगाडि बढ्नुपर्छ।
अलग अलग हो नि।
त्यसले सधैँ मान्छेलाई पोजिटिभ बनाउँछ, सफल पनि बनाउँछ।
हो।
जसले अर्काको बारेमा नराम्रो सोध्छ नि, त्यो आफसे आफ नराम्रो हुँदो रहेछ कि।
तपाईँ त्यो कोही कोही मान्छे हुन्छ हौ, कहिले कहिले कोही कोही मान्छेहरू चाहिँ त्यो भाइब्स न त्यत्तिकै पनि त्यो नमिलिरहेको हुनसक्छ क्या मान्छेको होइन। त्यो म चाहिँ मैले भने कति मान्छेहरू हेर्छु, म सोसियल साइटमा हेर्छु, फेसबुकमा जता पनि हेर्छु, राम्रो कुराभन्दा नराम्रो कुरा चाहिँ हाइलाइट गरिदिरहेको हुन्छ क्या, हो कि भन्नु त।
एकदम एकदम।
ए कोही कोही मान्छे यस्तो हुन्छ, तपाईँको स्ट्याटस हेर्नु कि कोही कोही मान्छे राम्रो भन्दा नराम्रो कुरा मात्रै पहिलो राखिरहन्छ, कमेन्ट हेर्नु होइन, राम्रो भन्दा नराम्रो पहिला राखिदिएर हुन्छ क्या।
यो पछिल्लो समय सामाजिक सञ्जालमा पनि त्यही कुराहरू पाइन्छ क्या। अब अब त्यहीमा पनि अहिले भर्खरै कतिपय अडियन्सलाई थाहै छैन होइन, वर्ल्ड गिनीज बुकमा नाम लेखाएको तपाईँको कुराहरू अहिले भर्खरै तपाईँको नराम्रो कुरा हुन्थ्यो भने यति बेला सामाजिक सञ्जाल तातिएको हुन्थ्यो होइन, सबै त्यो भइसक्थ्यो।
अब तपाईँले कसरी आफूलाई रिप्रेजेन्ट गर्ने अगाडि होइन, प्रेजेन्ट कसरी हुने भन्नेमा हुँदो रहेछ क्या। मैले भने होइन, फेरि त्यो भन्दाखेरि त्यसको फाइदा पनि छ घाटा पनि। मैले भने नि अघि म कसरी अडियन्ससँग आउने भन्ने कुरा हो क्या, म मै हो भनेर आउने कि म अर्कै बनेर आउने कि, अब मैले भने म भाइरल हुनलाई जे पनि गर्ने कि होइन, म कतिसम्म सक्छु। अनि त्यो कुरालाई चाहिँ मैले भने मैले माइन्ड मेकअप गरेर मैले अब यो सब कुरा सहनु सक्नुपर्छ भन्ने भएर जायो भने चाहिँ स्ट्रङ होला, नभए चाहिँ म यत्तिकै ठिक छु, यत्तिको हो भने ठिक्क मेन्टेन पनि गर्न सक्छु होइन। मलाई त्यस्तो लाग्ने क्या जहिले पनि। मैले भने काम पाइरहेको छु, इन्डस्ट्रीमा गरिरहेको छु, प्रोग्राम पनि गरिरहेको छु, सबै कुरा गरिरहेको छु, मलाई किन त्यति धेरै हाई हाई चाहिन्छ र होइन, त्यति धेरै।
त्यही। धेरै कलाकारहरू यस्ता पनि छन् कि गुमनाम भएर पनि अथाह नाम कमाइरहेका छन् होइन। अहिले अब धेरै आर्टिस्टहरू छन्, त्यतातिर म जोड्न चाहिनँ किनभने हामीसँग समय पनि अब अभाव छ। अब म तपाईँको
हामी धेरै भास्ट भयौँ क्या।
अपकमिङ प्रोजेक्टको बारेमा छोटो कि हाम्रो अडियन्सलाई कस्ता किसिमका गीतहरू ल्याउँदै हुनुहुन्छ अब होइन। अस्ति मात्र देखेको थिएँ मैले काठमाडौँ जुन बालेनको सहर होइन, त्यसको बारेमा पनि थोरै हाम्रो अडियन्सलाई, अनि जाँदा जाँदै अब अपकमिङ प्रोजेक्टको बारेमा केही पनि बताइदिनुहोस् न।
ए बालन सिटी, अब कामहरू त तपाईँको कन्टिन्यू गरिरहेकै हुन्छु अरूको प्रोजेक्टमा। बालन सिटी पनि हाम्रो राजन दाईहरूको टिममा गरेको थिएँ, आरके खनाल दाईहरूसँग होइन, उहाँहरूले सम्झिनु भएको थियो त्यो दिन पनि। यस्तो म होइन, अहिले त कामहरू राम्रो पाइ गरिरहेको छु। अनि बाहिरै थिएँ, अनि आएकै दिन चाहिँ रेकर्डिङ ल भनेर ठ्याक्कै बोलाउनु भयो। भोलिपल्ट प्रोग्राममा हिँड्नु थियो फेरि, अनि राम्रै रेस्पोन्स आइरहेको छ त्यो पनि। अनि अर्को कुरा भनेको चाहिँ अब जस्तै अरूले दिने प्रोजेक्टहरू त कन्टिन्यू कामहरू पाइरहेको हुन्छ, गरिरहेको हुन्छ, रेकर्डिङहरू चलिरहेको छ। तर मेरो आफ्नै चाहिँ प्रोजेक्ट तपाईँले यो अब चाहिँ मैले रिसेन्टली चाहिँ चरी भए भुरुरु जान्थे उडेरको भाग 2 पनि एकदमै गर्नुपर्ने छ क्या। मलाई त्यो धेरै प्रेसर भन्दा पनि अडियन्सले नै चाहिरहनु भएको छ। त्यो भएको कारणले त्यो चाहिँ मेरो अहिले लाइनमा छ, त्यो गर्छु। त्यो पछाडि एउटा रिसेन्टली चाहिँ एउटा डान्सिङ नम्बर ल्याउँ कि भनेर पनि अहिले प्लानिङ गरेर म काम गरिरहेको छु। अब चाँडोभन्दा चाँडो एउटा बजारमा चाहिँ आफ्नै प्रोजेक्ट फाल्ने पनि तयारीमा छु भनौँ न।
ओके, तपाईँलाई को लागि पनि धेरै धेरै शुभकामना है।
एकदमै thank you so much.
अनि आज यसरी कुरा गर्न पाइयो होइन, आउँदा दिनहरूमा पनि फेरि तपाईँलाई ठुला ठुला इभेन्ट भइरहँदा, बहराइनमा हुँदै गर्दा पनि फेरि अर्को पोडकास्ट, अर्को कुराकानी हामीले गर्ने नै छौँ। अहिले हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। सम्पूर्ण अडियन्सले हाम्रो पोडकास्ट, बबिनाजीको पोडकास्ट पनि हेर्नुहुनेछ। उहाँसँगका कुराकानीहरू धेरै राम्रा, मिठा अनि लभ स्टोरी, ब्रेकअप होइन, म्युजिक करियर जर्नीका कुराहरू, धेरै कुराहरू कहानी भएको छ। जाँदा जाँदै तपाईँलाई फेरि पनि thank you so much है। जाँदा जाँदै हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
स्पेसली त तपाईँलाई यो मलाई यहाँ जोइन गरिदिनु भयो, बोलाइदिनु भयो होइन, त्यसको लागि thank you so much भन्न चाहन्छु पोडकास्टको लागि। र स्पेसली मैले रेड पान्डा इभेन्ट हाम्रो दाईहरू अर्गनाइजर टिमलाई उहाँहरूले जुराइदिनु भयो नि त यो होइन, उहाँहरूले ल्याइदिनु भयो दाईले, हाम्रो थोमस कुलुङ दाई, हाम्रो कमल श्रेष्ठ दाईहरूलाई म एकदमै thank you भन्न चाहन्छु।
एकदम एकदम। कमल श्रेष्ठ।
अनि तपाईँहरूसँग यहाँ जोइन हुन पाएँ, विभिन्न सङ्घ संस्थाको दाईहरूले एउटा होइन, सबैजनाले मलाई कति धेरै माया दिनुभयो, सबैजना जोइन भएर जस एउटा फ्यामिलियर जस्तो माहौल बन्यो क्या, मलाई एकदमै खुसी लागेको हिजो पनि होइन। त्यो हिसाबले पनि आफूलाई मैले भने जहाँ पनि अलिकति लक्की नै फिल गरेर हुन्छु। हिजो पनि मैले आफूलाई त्यही फिल गरेँ, तपाईँहरूसँग यसरी बोल्न, गफ गर्न, आफ्नो कुरा मैले सेयर गर्न पाएँ, त्यो नै ठुलो कुरा हो। अनि अब तपाईँको हिजो हाम्रो टुकीसँगको पनि सेलिब्रेसन गरिरहनु भएको थियो है, यो पोडकास्टलाई पनि खतरा भाइरल गराइदिने त त्यस्तो होइन।
एकदम एकदम पक्कै पनि। अनि
Thank you so much सबैजनालाई हेरिदिनु होला। र हिजो हाम्रो प्रोग्राममा जतिजना पनि आइदिनु भयो मेरो सोमा होइन, thank you so much भन्न चाहन्छु सबैजनालाई। अनि हाम्रो क्यामेरा खिचिरहने उहाँलाई पनि अर्जुन अर्जुनलाई पनि विशेष धन्यवाद छ होइन, चट्ट पारेर हामीलाई देखाइदिनु होला होइन।
अर्जुन ब्राइली विशेष गरी धेरै धेरै धन्यवाद चाहिँ, श्रेय चाहिँ उहाँलाई जान्छ।
Thank you so much भन्न चाहन्छु सबैजना अडियन्सलाई। र बबिना किराँतीलाई फलो गर्नु सक्नुहुन्छ युट्युब, टिकटक होइन, सब्सक्राइब गर्नु सक्नुहुन्छ, इन्स्टा।
Arjun Braili YouTube channel and NBL podcast.
उहाँको पनि उहाँकोमा आउँदा मेरो एड गरेँ कि, त्यही भएर उहाँले हतार हतार।
अडियन्सलाई चाहिँ के थाहा हुन त, अडियन्सलाई के हुनसक्छ भनेपछि
खास मैले मेरो हो नि त चान्स त होइन, मलाई दिनुभयो के भन्नुहुन्छ भनेर मेरो च्यानल भनेको हतार आफ्नो भयो।
होइन, फेरि यस्तो अडियन्सले खोज्ला कि बबिना किराँती खै पोडकास्ट,
त्यही भएर सबैले एकदम होइन रमाइलो गरेँ, हामीलाई माया गरिदिनु होला।
जोक पार्ट होइन।
मेरो आफ्नै त्यही त आफ्नै छ, फ्यान फलोवर छ, आफ्नै छ ऊ होइन, सबैले माया गरिदिनु होला सबैजनाको लागि।
त्यही
त्यही सबै टाइपकै गीतहरू लिएर आउँछु। अब मेरो च्यानलमा पनि विशेष गरेर म कामहरू गर्दैछु, सबैजनाले सब्सक्राइब गरिदिनु है त।
पक्कै पनि तपाईँलाई अपकमिङ प्रोजेक्ट र धेरै साधना गर्नुभएको छ, सिक्नु भएको छ, तपाईँलाई त्यसले जहिले पनि तपाईँलाई पोजिटिभ इनर्जी दिन्छ होइन, अडियन्सबाट पनि पोजिटिभ इनर्जी मिल्छ। त्यसैले तपाईँ, मलाई लाग्छ तपाईँ अवश्य पनि सफल हुनुहुन्छ, अझै सफल हुनुहोस् र बहराइनमा पुनः फेरि हामी देख्न पाउनेछौँ, यसरी कुराकानी गर्न पाउनेछौँ। तपाईँलाई धेरै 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 धन्यवाद है, विशेष आजको कार्यक्रम विशेष बनाइदिनु भयो।
त्यो चाहिँ होस्।
Thank you so much यहाँलाई।
तपाईँलाई पनि thank you.
Thank you so much Babina Kirati. आजको हाम्रो पोडकास्टको 10औं एपिसोडमा हामीले कुराकानी गरिसकेका छौँ। सम्पूर्ण हामीलाई हेर्नुहुने सम्पूर्ण अडियन्सलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो अर्जुन ब्राइली युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम एनबिएल पोडकास्टलाई धेरै माया गर्नुभएको छ। पक्कै पनि आशा छ यो एपिसोडलाई पनि त्यत्तिकै माया गर्नुहुनेछ। र जाँदा जाँदै रेड पान्डा इभेन्ट परिवार आदरणीय कमल श्रेष्ठ र थोमस कुलुङ, रोजेश महर्जन लगायत इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। जुन कलाकारहरू आउँदाखेरि हामीलाई यो किसिमको इन्भाइरोमेन्ट, यो किसिमको वातावरण क्रिएट गरिदिनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगै विशेष गरी धन्यवाद सम्पूर्ण अडियन्सलाई। र जाँदा जाँदै म सम्पूर्णलाई फेरि पनि एकपटक धन्यवाद भन्दै क्यामराम्यानमा अर्जुन ब्राइलीको साथमा म होस्ट लक्ष्मण विश्वकर्मा र आजको विशेष गेस्ट बबिना किराँतीलाई हामीलाई बिदा दिनुहोस्। आउनेछौँ अर्को एपिसोडमा, सबैजनालाई त्यति बेलासम्मको लागि प्रतीक्षा गर्नको लागि पनि आग्रह गर्दै मिठो प्रतिक्रिया दिनुहोला, मिठा मिठा कमेन्टहरू र राम्रा नराम्रा कमेन्टहरू हामीलाई दिनुहोला। हामी सहर्ष स्वीकार गर्दै हामी केही नयाँ गर्ने प्रयत्न गर्नेछौँ। अहिलेलाई भने अर्जुन ब्राइली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र एनबिएल पोडकास्टलाई पनि माया गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।